यो स्क्रिन देखिएको छ हैन?
छ सर।
ल क्लियर छ है। ल हामी धेरै पछि आयौँ आज, हामी लगभग धेरै नै महिनैभन्दा नि बढी भयो है। अब कहिले मेरो नमिलेको कहिले तपाईँहरूको नमिलेको, ल ठिकै छ। अब आजदेखि कन्टिन्यू गर्नुपर्छ है त। ल अलिकति पहिला अगाडिको रिभाइज पनि गर्छौँ अनि त्यसपछि हामी फर्दर अगाडि बढौँला। केही छैन, ढिलै भए पनि हामी आयौँ फर्केर, यसोमा खुसी हुनुपर्छ। ल हामीले अगाडिको क्लासमा, अगाडिको सेसन्सहरूमा हामीले मलाई जहाँसम्म लाग्छ हामीले टेम्प्लेटसम्म पढेका थियौँ र हामीले टेम्प्लेट इनहेरिटेन्समा छोडेका थियौँ। अब आजको क्लासमा हामी टेम्प्लेट इनहेरिटेन्सबाट अगाडि बढ्छौँ, ठिक छ। त्योभन्दा पहिला अलिकति रिभाइज गरौँ। सबैभन्दा पहिला अब तपाईँहरूले भन्दै जानुहोस्, म गर्दै जान्छु है त। ल हेर्नुहोस् है त, म नयाँ फोल्डर बनाउँछु हाम्रो प्रोजेक्टको लागि, ज्याङ्गो लङ भनेर है। हामी धेरै पछि आयौँ त्यही भएर ज्याङ्गो लङ गऱ्यौँ है। ल अब म के गर्छु, यहाँनिर कमान्ड प्रम्प्ट खोल्छु। यो हामीले जानिसकेका छौँ, अलिकति तपाईँहरूको लागि रिभिजन। अब हाम्रो सुरुमा हामीले गर्नुपर्ने काम भनेको भर्चुअल इन्भाइरोमेन्ट बनाउने हो। भर्चुअल इन्भाइरोमेन्ट बनाउन हामीले सिकेका थियौँ, के थियो थाहा छ भन्नुहोस् त?
Python VNB
Python slash m venv venv है।
अब
यो भिएनभी इम्पोर्टेन्ट, यो तपाईँको भर्चुअल इन्भाइरोमेन्टको नाम, यो जे राखे पनि हुन्छ। सजिलोको लागि मैले भिएनभी नै राखेँ, भर्चुअल इन्भाइरोमेन्ट भनेर बुझिन्छ डाइरेक्ट, र स्ट्यान्डर्ड नाम पनि यसको यही हो। इन्टर हाने मैले, हेर्नुहोस् त अब यसले मलाई भर्चुअल इन्भाइरोमेन्ट बनाइदिँदैछ, ठिक छ। यहाँनिर सक्सेस भयो भने हेर्नुहोस् त हाम्रो सक्सेस भयो। यहाँनिर हेर्नुहोस् त भिएनभी भन्ने फोल्डर आएर बसेको छ। म यसलाई काटिदिन्छु। अब मेरो काम भनेको भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभेट गराउनु हो। यसको लागि म डाइरेक्ट केमा जान्छु, स्क्रिप्टमा जान्छु। यहाँनिर कमान्ड प्रम्प्ट खोल्छु। तपाईँले अघिकै कमान्ड प्रम्प्टबाट गएको भए पनि हुन्थ्यो, ठिक छ। एक्टिभेट गराएँ मैले, हेर्नुहोस् त मेरो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भयो। यहाँनिर हेर्नुहोस् मेरो प्यारेन्थेसिसभित्र भिएन, मेरो कुन चाहिँ भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भएको छ त, भिएनभी भन्ने इन्भाइरोमेन्ट एक्टिभेट भएको छ। अब म के आउनु पर्यो, यो फोल्डरमा आउनु पर्यो। भनेपछि म यो स्क्रिप्टभन्दा बाहिर, भर्चुअल इन्भाइरोमेन्टभन्दा बाहिर ज्याङ्गो लङ भन्ने फोल्डरभित्र आउनु पर्यो। सिडी डट डट गरेपछि एक स्टेप ब्याक आएँ, सिडी डट डट गरेपछि अर्को स्टेप ब्याक आएँ। हेर्नुहोस् त अब ज्याङ्गो लङभित्र छु म। अब हामीले जति पनि काम गर्छौँ यो फोल्डरभित्र काम गर्छौँ, ठिक छ। अब के गर्ने हो हामीले भन्नुहोस् त?
ज्याङ्गो इन्स्टल गर्ने।
ओके, ज्याङ्गो इन्स्टल गर्नु, किनकि हाम्रो भर्चुअल इन्भाइरोमेन्टमा ज्याङ्गो इन्स्टल छैन। हाम्रो लोकल मसिनमा कम्प्युटरमा त ज्याङ्गो इन्स्टल छ, बट त्यो चाहिँ राम्रो प्र्याक्टिस होइन। हाम्रो कम्प्युटरको ज्याङ्गोमा काम गर्नु राम्रो प्र्याक्टिस होइन, यो चिज मैले पहिला पनि भनेको थिएँ। अब म ज्याङ्गो लङभित्र मेरो ज्याङ्गोलाई इन्स्टल गर्छु, पिप इन्स्टल ज्याङ्गो। ओके, हेर्नुहोस् त ज्याङ्गो मेरो इन्स्टल भयो। ज्याङ्गो इन्स्टल हुँदैछ। ओके, ल अब ज्याङ्गो इन्स्टल भयो, ठिक छ। मैले यसलाई क्लियर गरिदिएँ। अब पालो के हो?
अब प्रोजेक्ट स्टार्ट गर्ने।
ओके, प्रोजेक्ट बनाउने होइन, ज्याङ्गो अनि त्यसपछि स्ल्यास एडमिन अनि त्यसपछि स्टार्ट प्रोजेक्ट अनि हाम्रो प्रोजेक्टको नाम, म के राख्छु, हाम्रो प्रोजेक्टको नाम my project भनेर राख्छु। ल my project, ठिक छ। अब हेर्नुहोस् त my project भन्ने मेरो के भयो त, प्रोजेक्ट स्टार्ट भयो। तपाईँले यहाँनिर हेर्नुभयो भने पनि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त my project भन्ने ज्याङ्गो लङभित्र my project भन्ने स्टार्ट भयो। अब मलाई यो ज्याङ्गो my project फोल्डरभित्र जानु छ, ओके न। यो फोल्डरभित्र जानलाई के गर्छु म, सिडी my project, ठिक छ। अब हामी माई प्रोजेक्टभित्र गयौँ। अब जति पनि काम गर्छौँ यो माई प्रोजेक्टभित्र गर्छौँ। अब के गर्छौँ हामी?
एप बनाउँछु।
ओके, करेक्ट, एप बनाउँछौँ। Python manage.py start app अनि त्यसपछि my app भनेर बनाइदिएँ मैले। हेर्नुहोस् त, ओके, मेरो my app भन्ने पनि बन्यो। अब म के गर्छु, भिएस कोड खोल्छु। खै त भिएस कोड नै इन्स्टल छैन मेरोमा, इन्स्टल हुनुपर्ने यहीँनिर छ त। भिएस कोड मैले खोलेँ, ठिक छ। हाम्रो यही चिज थियो नि होइन, म यसलाई रिमुभ गरिदिन्छु, रिमुभ गरिदिन्छु, रिमुभ गरिदिन्छु, रिमुभ गरिदिन्छु। म यसलाई यहाँनिर जान्छु। हेर्नुहोस् है, हाम्रो 4सम्म भएको रहेछ, ठिकै छ। अब म चाहिँ my प्रोजेक्टलाई तानेर ल्याउँछु। ओके, यो भित्र एड टु वर्क स्पेस, यस, ठिक छ। ल हेर्नुहोस् त, my project भन्ने आयो। अनि त्यसपछि my app भन्ने फोल्डर बनेको छ। My project भन्ने मेरो यो प्रोजेक्टभित्र मेरो यो हाम्रो प्रोजेक्टको जति पनि सेटिङ्स फाइलहरूदेखि लिएर यो प्रोजेक्टलाई चाहिने चिज जति माई प्रोजेक्टमा हुन्छ, हामीले यो चिज जानिसकेका छौँ। म्यानेज डट पाईको काम हामीले थाहा पाइसकेका छौँ। अब मैले गर्नुपर्ने के काम के हो?
सेटिङमा चाहिँ my
ओके, settings dot पाई खोल्ने। सुरुमा गर्नुपर्ने काम भनेको मैले मेरो एपलाई इन्स्टल्ड एपभित्र राख्नु पर्यो। मेरो एपको नाम my app. ल, यहाँसम्म हामीले गऱ्यौँ। अब पालो के को हो?
अब युआरएल
युआरएल बनाउने।
ओके, युआरएल बनाउँछु। त्योभन्दा पहिले तपाईँले भन्नुभएको कुरा ठिक हो है। म डाइरेक्ट अब फास्ट, अलिकति फास्टमा जाँदा हुन्छ नि होइन?
हुन्छ सर।
हुन्छ है। हुन्छ भनेदेखि म के गर्छु, यहाँनिर मेरो प्रोजेक्टको प्यारलली म के बनाउँछु, नयाँ फोल्डर बनाउँछु। नयाँ फोल्डरको नाम टेम्प्लेट्स राखिदिन्छु, ठिक छ। यो प्रोजेक्टको प्यारलली म नयाँ बनाउँछु, यसको नाम स्ट्याटिक राखिदिन्छु, ठिक छ। अब यस यहाँनिर हेर्नुहोस् त, यहाँनिर म के गर्नु पर्यो, स्ट्याटिक अन्डरस्कोर डिआइआर राखिदिन्छु। स्ट्याटिक अन्डरस्कोर डिआइआरमा बेस डिआइआर स्ल्यास टेम्प्लेट्स राखिदिएँ, ठिक छ। मेरो टेम्प्लेट्स, हजुर,
स्ट्याटिक चाहिँ होला सर। कि त यसमा टेम्प्लेट डिरेक्टरी बनाउनु खोज्नु भएको कि
टेम्प्लेट डिआइआर स्ट्याटिक,
टिएमपी कि टेम्प्लेट डिरेक्टरी बनाउनु खोज्नु भएको अरे?
टेम्प्लेट डिआइआर होला नि।
टी
हाम्रो स्ट्याटिक डिआइआर
भेरिएबलको नाम चाहिँ
यहाँनिर, okay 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 okay, temp underscore DIR, ठिक छ। टेम्प अन्डरस्कोर डिआइआरमा टेम्प्लेट्स गरेँ। अब यो टेम्प डिआइआरमा यो भेरिएबल हो है, त्यो स्ट्याटिक नै राखे पनि केही हुँदैन, तर स्ट्यान्डर्ड टेम्प नै हुनु पर्यो, तपाईँहरूले भने ठिक हो। ल, टेम्पको काम मैले गरेँ। अब म यहीँनिर फेरि के गरिदिन्छु, स्ट्याटिक पनि बनाइदिन्छु। स्ट्याटिक अन्डरस्कोर डिआइआर चाहिँ मेरो बेस डिआइआरको भित्र स्ट्याटिक, ठिक छ। अब के गर्नु पर्यो?
टेम्प्लेट त्योमा हाल्नु पर्यो।
डिरेक्टरी
डिरेक्टरीमा।
टेम्प्लेट डिरेक्टरी पर्यो अनि स्ट्याटिकमा पनि static file URL, static files URL.
okay Okay, त्यसो भए स्ट्याटिकको काम सकाइहालौँ। स्ट्याटिकको काम सकाइहालौँ। म लास्टमा आउँछु। मेरो यहाँ चाहिँ अर्को नाम हुन पाउँदैन, के नै हुनुपर्छ?
Static files DIR.
Okay, static files underscore DIRS equals to के हुनु पर्यो मेरो स्ट्याटिक डिआइआर। हेर्नुहोस् है, यो static file DI files underscore DIRS चाहिँ यही नाम हुनुपर्छ। स्पेलिङ मिस्टेक भयो भने पनि चल्दैन, यो एस भएन भने पनि चल्दैन है। ल, हामीले लगभग लगभग टेम्प्लेटको काम गऱ्यौँ, स्ट्याटिकको काम गऱ्यौँ है, सेटिङको काम गऱ्यौँ। अब म के गर्छु, यो चल्छ कि चल्दैन भनेर टेम्प्लेट्सभित्र एउटा नयाँ फाइल बनाउँछु। यो चाहिँ माई एपभित्रको, ठिक, टेम्प्लेट्स, यहाँनिर यसलाई मैले डिलिट गरिदिन्छु, यस गरिदिन्छु।
मैले चाहिँ गर्न खोजेको के थियो भने टेम्प्लेट्समा चाहिँ नयाँ फोल्डर बनाउन खोजेको थिएँ, मेरो एपकै नामको फोल्डर my app. मलाई सजिलो हुन्छ किनकि मेरो प्रोजेक्टमा त मल्टिपल यस्ता चिजहरू हुनसक्छ, मल्टिपल एप हुनसक्छन्, कुन एपमा कुन HTML file छ भनेर मलाई थाहा पाउनको लागि यही नाम राख्यो भने सजिलो हुन्छ। अब ओके, यो भित्र चाहिँ म बनाउँछु home.html, ठिक छ। home.html बनाएँ, HTML5लाई मैले इम्पोर्ट गरेँ। म h1 भित्र this is our home page. Okay, this is our home page. अब म के गर्नु पर्यो,
अब युआरएल मिलाइने भयो, पहिला भ्युज गरेर भयो।
पहिला भ्युज गर्नु पर्यो हैन। माई एपको भित्र views.py मा जान्छु। views.py मा के गर्नु पर्यो थाहा छ?
अब एउटा फङ्सन बनाउनु पर्यो।
ओके, def home. तपाईहरुले पाइथन बिर्सिनु भएको त छैन नि? रिक्वेस्ट, त्यो भिडियोहरू हेर्दै गर्नुहोस् है बेला बेलामा। रिटर्न रेन्डर, अनि त्यसपछि रिक्वेस्टलाई पठाइदिएँ मैले रिक्वेस्ट, अनि त्यसपछि माई एपभित्रको home.html। Okay, यो पनि गरेँ मैले, रेन्डर पनि गरेँ। अब गर्छु म के,
रन सर युआरएल।
अब चाहिँ युआरएल गर्ने।
ओके, urls.py मा है। अब urls.py मा जान्छु म। यहाँनिर हेर्नुहोस् है, यहाँनिर URL छ। म एप लेभलको URLs बनाउन चाहन्छु, त्यही भएर माई एपभित्रै म नयाँ फाइल बनाउँछु urls.py। Okay, यो चिज हामीले किन गरेका छौँ भनेदेखि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, किन गरे होला भन्नुहोस् त।
हामीले त्यो मेन युआरएलबाट चाहिँ इन्डिभिजुअल उमा जान।
ओके, यो चाहिँ खास चाहिँ मोडुलारिटी है, प्रोग्रामको मोडुलारिटी हो। यो मोडुल बनाउनको लागि चाहिँ हामीले चाहिँ प्रोजेक्ट लेभल युआरएल्समा सबै युआरएल हामीले राख्यौँ भने हाम्रो लथालिङ्ग हुन्छ क्या। त्यही भएर हाम्रो एप लेभल युआरएल बनायो भने यो एप कहीँ कतै चाहियो भने सर्लक्क लग्यो भने हाम्रो युआरएल्स प्याटर्न पनि जान्छ क्या, ठिक छ। ल, त्यसो भए म यहाँ चाहिँ मेरो चाहिँ खाली छोडेँ भनेदेखि मेरो के आउनु पर्यो, भ्युजभित्रको हाम्रो के थियो, होम थियो होइन, होम थियो हाम्रो चाहिँ फ्रम डट भनेको यही फोल्डरबाट इम्पोर्ट भ्युज, ठिक छ। ल, अब मैले मेरो एप लेभल युआरएल बनाएँ। अब यसलाई चाहिँ म केमा कन्फिगर गर्छु, प्रोजेक्ट लेभल युआरएल्समा कन्फिगर गर्छु। कसरी गर्छु होला?
इन्क्लुड सुरुमा
इन्क्लुड गरेर अब।
ओके, पाथमा इन्क्लुड अनि त्यसपछि my app dot URLs है। यहाँनिर म के गर्छु, इन्क्लुडलाई इन्क्लुड गराउँछु। ओके, यहाँ एडमिन होइन, खाली आयो भने डाइरेक्ट रेन्डर हुनु। अरू केही छ?
यति नै होला सर त।
यति नै हो।
यति नै होला है। अब के गर्नु पर्यो,
Manage by run server.
Python manage.py run server. Okay, issue छैन। म डाइरेक्ट यो युआरएल कपी गर्छु, मेरो चाहिँ यसमा जान्छु, यसमा गएर पेस्ट गरिदिन्छु। Okay, this is our home page, ठिक छ। यहाँसम्म सबै पर्फेक्ट छ, बुझिएको छ नि होइन यहाँसम्म?
Yes sir.
ल, अब त्यस भए हाम्रो यो फाइलमा चाहिँ, हाम्रो यो index.html मा चाहिँ के पनि इन्क्लुड गरौँ, CSS पनि इन्क्लुड गरौँ। CSS include गर्नलाई केमा कहाँ जाने?
स्ट्याटिकमा।
स्ट्याटिकमा।
ओके, स्ट्याटिकमा जाने। स्ट्याटिकभित्र न्यू फाइल गरिदिन्छु, तपाईँले एपभित्र गरे पनि हुन्छ है। CSS include गरिदिन्छु। म चाहिँ प्रोजेक्टभरिको चाहिँ म के होस् भन्ने चाहन्छु, प्रोजेक्टभरिको मेरो स्ट्याटिक मुभ टु यो मेरो प्रोजेक्टभरिको सबै यहीँ बसोस् भन्ने चाहन्छु। न्यू फोल्डर गर्छु, CSS भन्ने एउटा फोल्डर भयो, स्ट्याटिकमा गएँ, न्यू फोल्डर गरेँ, अनि यहाँनिर अर्को इमेजको लागि आइएमजी। हुन त मिडिया भन्ने हामी पढ्न बाँकी नै छ। यो मिडिया फोल्डर भनेको के हो, मिडिया फोल्डर र इमेजमा के फरक छ म तपाईँलाई बताउँछु है। यहाँनिर न्यू फोल्डर गर्छु, जाभास्क्रिप्ट फाइलहरू यहाँनिर बस्छन्, जेएस भनेर बनाएँ, ठिक छ। अब म सिएसएस फोल्डरभित्र जान्छु, न्यू फाइल गर्छु, मेरो hello.css नै होस् ल, ठिक छ, hello.css नै होस्। अब मलाई कसैले सिएसएस कोड भन्नुहोस् त, के छ CSS?
Body background colour हालौँ न।
बडी,
ह्यास हुन्न होला सर।
ओके, क्लास छ भने त डट हुन्छ हैन। बडी
केही नि हुन्न कि यो
बिजी कलर, बिजी कलर चाहिँ
एस्ट्रिक लगाए नि हुन्छ होला।
रेड, ओके। ल, क्लास छैन भने यत्तिकै राखिदिउँ, ठिक छ। अब होममा जाने, कहाँनिर इन्क्लुड गर्ने? हेडभन्दा ठ्याक्कै माथि इन्क्लुड गर्ने। कसरी इन्क्लुड गर्ने?
एचरेफमा चाहिँ त्यो
पहिला लिङ्क स्टाइल, एचआरइएफमा चाहिँ
कर्ली ब्रेसेसमा चाहिँ
पर्सेन्टेज पर्सेन्टेज अनि
स्ट्याटिक
स्ट्याटिकभित्र
अनि सिएसएस को चाहिँ हेलो डट
सिएसएसभित्र hello.css। यो चल्नको लागि मलाई के चाहिन्छ?
Load static
Load, okay, load static कहाँनिर नै हुनुपर्छ?
load static
डक
माथि छ तल टपमा।
doctor.
टाइपको ठ्याक्कै तल।
डक टाइपको एचटिएमएलको ठ्याक्कै तल। अन्त तपाईँले यो चिज हुनैपर्छ है तपाईँको एचटिएमएल फाइलमा। ल, यहाँनिर लोड अनि त्यसपछि स्ट्याटिक। पुरानो पुरानो ज्याङ्गोमा लोड स्ट्याटिक फाइल्स हुन्थ्यो, हाम्रोमा लोड स्ट्याटिक। यति भए भयो,
Yes sir,
sure हो? ओके
भयो sir.
Okay, load static पनि भएछ हैन। ल, एउटा इमेज पनि तानौँ। इमेजमा कति काम हुँदैन गर्दैन, जस्तै सेभ इमेज एज, ओके यो त अर्कै फाइल रहेछ, सेभ इमेज एज गरौँ। ओके, यो फाइल पनि जेपिजी तान्न खोजेँ मैले, खास एप्पलको गरौँ त, यो गरौँ ल, save image as, okay JPG छ। डेस्कटपको ज्याङ्गो लङभित्र my प्रोजेक्टभित्र स्ट्याटिकभित्र इमेजभित्र मैले यसलाई सेभ गरेँ, एप्पल भनेर सेभ गरेँ। सेभ गर्छु। ल, म यहाँनिर जान्छु। अब म यहाँनिर बनाउँछु है। यो सिएसएसभित्र रेड कलर अलि राम्रो भएन, के राखौँ? ओके, अलि लाइट भयो, भइहाल्छ है। सेभ गरेँ। अब म के गर्छु, म चाहिँ मेरो होममा जान्छु, यहाँनिर इमेज ट्याग खोल्छु। इमेज सोर्समा के गर्छु म, भन्नुहोस्,
यहाँ पनि स्ट्याटिक
स्ट्याटिक
अनि IMG slash
IMG slash
name दिएको इमेजको
हाम्रो आइएमजीको नाम apples.jpg जस्तो लाग्यो, apple.jpg, apple.jpg save गरेँ मैले। यसलाई म काटिदिन्छु, रिफ्रेस गरिदिन्छु। ओके, एप्पल आयो, हाम्रो इमेज पनि काम गरेको छ, ठिक छ, यहाँसम्म ठिक छ।
Yes sir.
Okay, अब यहाँसम्म ठिक छ भने हाम्रो यहाँ एडमिन प्यानलमा एडमिन थिच्यौँ भनेदेखि हेर्नुहोस् त एउटा एडमिन आउँछको छ, ठिक छ। यो एडमिन प्यानल जानको लागि मैले के गर्नुपर्छ
सुपर युजर गर्नु पऱ्यो।
हो कि हामी एक स्टेप फरवर्ड भयौँ?
ए माइग्रेट गर्नु पऱ्यो कि
हो, माइग्रेट गर्नु पर्यो। किन माइग्रेट गर्नु पर्यो भनेदेखि नि हाम्रो टेबल बनिसकेको छैन नि त डेटाबेसमा।
यो नेम र पासवर्ड स्टोर गर्नको लागि त डेटाबेसमा टेबलहरू बनिसक्नुपर्छ नि त। तर पाइथनले, तर ज्याङ्गोले के गर्छ भनेदेखि हामीलाई कोड लेखेर दिएको छ, तर डेटाबेस टेबल बनिसकेको छैन। त्यो डेटाबेस टेबल एक्जिक्युट गर्नलाई मैले पहिला के गर्नुपर्छ?
मेक माइग्रेट गर्नुपर्छ सुरुमा।
manage.py, हेर्नुहोस् है, मेक माइग्रेसन गर्ने हो भने हामीले लेखेको कोड चाहिँ एसक्युएलमा कन्भर्ट हुने हो, तर यसले एसक्युएल पहिला दिइसकेको छ मलाई टेबलको। हेर्नुहोस् है, सरी, यहाँनिर हेर्नुहोस् त, यहाँनिर ओके, मेक माइग्रेसन गऱ्यो भने हेर्नुहोस्, मेक ग्रेसन मात्र भएछ, सिएलएस गरिदिन्छु, Python manage.py make migration। यो गऱ्यो भने हेर्नु के हो, Python manage.py make migrations। हेर्नुहोस् त, नो चेन्ज डिटेक्टेड भनेको छ। हेर्नुहोस् है, नो चेन्ज डिटेक्टेड भन्नुको मतलब हामीले हाम्रो मोडलमा केही चेन्ज गरेको छैनौँ। हामीले केही मोडल लेख्या भए पो मेक माइग्रेसनले चाहिँ एसक्युएल कोडमा कन्भर्ट गर्थ्यो, तर ज्याङ्गोले के गरेको छ, मलाई चाहिँ मोडल लेखेर दिइसकेको छ। भनेदेखि मैले एसक्युएल कोडमा चेन्ज गर्नको लागि के मात्र गरे पुग्यो, यहाँ सुरुमा चाहिँ पाइथन manage.py migrate गर्नु पर्यो, ठिक छ। हेर्नुहोस् त, अब मेरो टेबल बन्यो। अब टेबल बनिसकेपछि मेरो युजर नेम र पासवर्ड स्टोर गर्ने ठाउँ बन्यो। अब म के गर्छु, Python manage.py create super user. Okay, user name मैले धीरज दिएँ, इमेल मैले चाहिएन मलाई अहिले, पासवर्ड धीरज नै राखिदिएँ, पासवर्ड धीरज नै राखिदिएँ। ल हेर्नुहोस्, यी बाइपास गरिदिन्छु म validation. Yes, super user created successfully. यहाँनिर गएँ भने धीरज धीरज, ओके ओके, किन भएन, मैले सर्भर रन गर्न बिर्सेँ। Python manage.py run server. Okay, continue गरेँ। हेर्नुहोस् त, मेरो एडमिन प्यानल खुल्यो। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? छ यहाँसम्म कसै?
छैन सर, छैन।
छैन है। ओके, छैन भनेदेखि एउटा सानो मोडल पनि बनाइहालौँ। हामी मोडल बनाउन कहाँ जान्छौँ?
Model dot py,
okay, models.pyमा जान्छु। म एउटा मोडल बनाउँछु, इम्प्लोइ मोडल। कहाँ केबाट इनहेरिट गर्छौँ?
model dot models
models.modelबाट inherit गर्छु। म first name equals to models dot के फिल्ड, क्यार फिल्ड। क्यार फिल्डमा एउटा प्यारामिटर कम्पलसरी छ, के हो?
Max length,
max
Max length चाहिँ मेरो कम्पलसरी छ, 200 गरिदिएँ, ठिक छ। ओके, फर्स्ट नेम भयो। अनि त्यसपछि लास्ट नेम गरिदिन्छु। लास्ट नेममा मोडल्स म्याक्स लेन्थ 200 भइहाल्यो, क्यार फिल्ड भइहाल्यो। त्यसपछि इमेलमा मोडल्स डट के फिल्ड, इमेल फिल्ड।
email field,
email फिल्डमा क्यारेक्टर चाहिन्छ? चाहिँदैन। तर इमेल चाहिँ युनिक होस् भन्ने म चाहन्छु। युनिक इक्वल्स टु ट्रु। मेरो डुप्लिकेट इमेल नआओस्, डुप्लिकेट इमेल आयो भने एरर फ्याँकोस्, ठिक छ। म युनिक इमेल आओस्, इमेल भयो। अनि त्यसपछि फोन नम्बर पनि राखौँ, phone underscore number models dot char field भइहाल्यो। म्याक्सिमम लेन्थ 15 राखिदिन्छु अहिले, फोन नम्बरको त 10 हुनुपर्थ्यो, ठिक छ। ब्ल्याङ्क इक्वल्स टु ट्रु राखिदिन्छु, ब्ल्याङ्क इक्वल्स टु ट्रु राखिदिन्छु। अनि त्यसपछि नल इक्वल्स टु ट्रु राखिदिन्छु। तपाईँलाई थाहा छ यो के गरेको हो भनेर? थाहा छ? ब्ल्याङ्क र नलमा फरक थाहा छ?
ब्ल्याङ्कमा त खाली नै भयो, केही नै हुन्न। नलमा चाहिँ नल भेल्यु जस्तो भयो होइन?
नल र नल भनेको पनि केही नहुनु त हो नि।
तर नल त्यो चाहिँ इन्डिकेटै गर्यो, तर ब्ल्याङ्क त पुरै खाली भयो नि त होइन?
होइन, त्यस्तो होइन है। यो भनेको के हो भनेदेखि यो मेरो फ्रन्ट एन्डको लागि हो। फ्रन्ट एन्डमा यदि मैले फोन नम्बर हालिनँ भनेदेखि मेरो चाहिँ कम्पलसरी नहोस्, भ्यालिडेसन चाहिँ फोन नम्बरमा नलागोस्। मेरो नल भनेको चाहिँ यदि मैले फ्रन्ट एन्डबाट खाली राखिदिएँ भनेदेखि मेरो ब्याक एन्डमा डेटाबेसमा बस्दाखेरि खाली भ्यालु बसोस् भने हो। यो मेरो फ्रन्ट एन्डको लागि हो, यो मेरो ब्याक एन्डको लागि हो। ठिक छ?
यस सर,
ठिक छ है।
बुझेँ सर।
ल, त्यसपछि हायर डेट राखिदिन्छु। हायर डेट चाहिँ models dot date field, date field, date field है। अनि सुन्नुहोस् है, मैले तपाईँहरूलाई एउटा यो निर्वाचनको केही बनाउनुहोस् भनेको थिएँ हो, डेटाबेस
हो सर, स्किमा चाहिँ
बनाइयो त
छैन सर।
है। मैले त्यो किन बनाउनुहोस् भने हो भने नि, जस्तै हामीले अहिलेसम्म foreign key, one to one relation, many to one relation, one to many relation पढेको छैनौँ नि त, हो कि होइन?
हो सर।
त्यो डेटाबेस त हामीलाई कम्पलसरी छ, किनकि हाम्रो त सबै मोडल यस्तो कि कुनै रिलेसन नलाग्ने त हुँदैन नि त। जस्तै मैले इम्प्लोइको यहाँनिर डिपार्टमेन्ट गरेर बनाइदिएँ भनेदेखि त डिपार्टमेन्ट भन्ने छुट्टै मोडल हुन्छ। यो मेरो इम्प्लोइ त कुन डिपार्टमेन्टको भनेर मैले छान्न पाउनु पऱ्यो नि त मोडलबाट, हो कि होइन? डिपार्टमेन्ट मोडलबाट छान्न पाउनु पऱ्यो। त्यतिखेर फरेन की, प्राइमेरी कीको कन्सेप्ट आउँछ नि त। त्यही भएर त्यो बनाउनुहोस् भने हो है। त्यो बनाउँदै गर्नु होला है। हामी सिम्पल सिम्पल प्रोजेक्टबाट एकदम कम्प्लेक्स मोडल नै सिकाउँछु म तपाईँलाई। त्यही भएर चाहिँ त्यस्तो चिज चाहिँ गरिराख्नुहोस्। म तपाईँलाई रिलेसन पनि सिकाउँछु, डेटाबेस रिलेसन्स पनि भन्न खोजेको हो क्या। ठिक छ, ओके। ल, जब अन्डरस्कोर टाइटल राख्थेँ मैले, models dot char field, char field बनाइसकेपछि max length equals to 50 राखेँ मैले। अब एउटा म के राख्छु, is active राख्छु, is active, किनकि मेरो यहाँनिरका केही एक्टिभ युजरलाई केही पर्मिसन्सहरू दिनु पऱ्यो भनेदेखि is active भन्ने मलाई चाहिन्छ। Is active चाहिँ मेरो के छ, models dot boolean field. Okay, boolean field राखेँ मैले। अब म डिफल्टमा चाहिँ त्यो मान्छे चाहिँ के होस्, एक्टिभ होस्। ओके, डिफल्टमा चाहिँ ट्रु होस्। ठिक छ, यहाँसम्म भयो, बुझ्यो?
यस सर।
अब मैले गर्नु पर्यो के हो,
एकचोटि माइग्रेट गर्ने अनि रजिस्टर गर्ने एडमिनमा।
पहिला अब माइग्रेसन गर्नुपर्छ, माइग्रेट गर्नुभन्दा अगाडि, किनकि यो त हामीले कोड लेख्यौँ, अब यसलाई एसक्युएलमा कन्भर्ट गर्नु पर्यो नि त, हो कि होइन?
यस सर,
एसक्युएलमा कन्भर्ट गरिसकेपछि पो टेबल बन्छ त। एसक्युएलमा कन्भर्ट गर्नको लागि म के गर्छु, Python manage.py make migrations। हेर्नुहोस् त, इम्प्लोइ मोडल क्रिएट भएछ। अब चाहिँ के गर्नु पर्यो, Python manage.py migrate। Okay, हेर्नुहोस् त, एप्लाइङ यो भन्यो हाम्रो माइग्रेट भयो। ठिक छ, माइग्रेट भइसकेपछि अब म के गर्छु, म मेरो सर्भर रन गराउँछु। Python manage.py run server. Okay, server run भयो। यो एडमिन इजन्ट युनिक भनेको यो युआरएलको ऊ है। यहाँनिर हामीले कहीँ कतै एडमिन केही राख्यौँ होला, एडमिन साइटबाट, यहाँबाट एडमिन साइटबाट ठिकै छ। ल, यो अहिले केही नगरौँ। ल, म अहिले अब यहाँनिर जान्छु, रिफ्रेस गर्छु। हेर्नुहोस् है, हाम्रो चलिराखेको छ। अब यहाँनिर देखेन, यहाँनिर देखाउनको लागि के गर्नु पर्यो,
एडमिनमा रजिस्टर गर्नु पऱ्यो।
ओके, एडमिनमा रजिस्टर गर्नु पर्यो। एडमिनमा रजिस्टर गर्न पहिला मलाई चाहिँ यो मोडल चाहियो। कुन मोडल रजिस्टर गर्ने, इम्प्लोइ मोडल चाहियो। कसरी गर्छु, फ्रम डट यही फोल्डरभित्र, यो फोल्डरबाट के इम्पोर्ट गर्नु पर्यो, इम्पोर्ट अथवा फ्रम हामीले from Models, from dot models, मोडल्सबाट import के गर्नु पर्यो, इम्प्लोइ गर्नु पर्यो, ठिक छ।
Dot models import employee. Employee.
इम्प्लोइलाई मैले इम्पोर्ट गरेँ। अब म चाहिँ यसलाई रजिस्टर गर्छु, म क्लास बेस्ड बनाउँछु है त। इम्प्लोइ एडमिन, मैले फङ्सन बेस्डबाट पनि भनिसकेको छु है कसरी गर्ने भनेर। एडमिन डट मोडल एडमिन, ठिक छ। मोडल एडमिनबाट के गर्छु म मान्छे लिस्ट अन्डरस्कोर डिस्प्ले चाहिँ लिस्ट डिस्प्ले के होस् त, फर्स्ट अन्डरस्कोर नेम आओस् अनि त्यसपछि अनि लास्ट नेम आओस्, लास्ट अन्डरस्कोर नेम। यो स्मल कोटेसन भए पनि हुन्छ, ठुलो कोटेसन भए पनि हुन्छ है, ठिक छ। यो भयो। अब मलाई कुन डेकोरेटर चाहिन्छ थाहा छैन? एडमिन डट
Register.
Register, केलाई रजिस्टर गर्ने,
इम्प्लोइलाई।
इम्प्लोइलाई रजिस्टर गर्ने। सेभ गरेँ, यहाँनिर जान्छु, रिफ्रेस गर्छु, हेर्नुहोस् त इम्प्लोइ आयो। अब म इम्प्लोइलाई एड गर्छु। एड इम्प्लोइमा हेर्नुहोस् त मैले डेट फिल्ड राख्नुको कारण यो क्यालेन्डर आओस् भनेर हो क्या। जस्तै मैले दिपेश राखेँ, Thapa, dipesh@gmail.com, tab, अनि यो आजै हायर भएको छ। हेर्नुहोस् त टुडेमा लेख्ने बित्तिकै यहाँनिर आइहाल्यो। जब टाइटल म्यानेजर, ठिक छ। सेभ गरेँ, हेर्नुहोस् एड इम्प्लोइ गरेँ, तिन चारवटा गर्छु है। Bhaskar Subedi, bhaskar@gmail.com, 98710345 1। ल यहाँ चाहिँ म डेट चुज गर्छु। हेर्नुहोस् त डेट फिल्ड गर्ने बित्तिकै मलाई क्यालेन्डर दियो। हामी पछि यो क्यालेन्डर नेपालीमा ल्याउँछौँ है, त्यही भएर नेपाली क्यालेन्डर गर्नुहोस् भने हो। प्रोजेक्ट लिड सेभ गरेँ मैले, इम्प्लोइ गरेँ, ईशा पन्त, अनि त्यसपछि इमेल isha@gmail.com, phone नम्बरमा ओके। यसमा यो भयो। जब टाइटलमा प्रोग्रामर यो राखेँ, Nikita Silwal, email nikita@gmail.com, tab today राखेँ, जब टाइटलमा प्रोग्रामर राखेँ, सेभ राखेँ। हेर्नुहोस् है चारवटा भयो। ल ठिक छ। अब म एउटा काम पनि गरौँ है। जस्तै यहाँनिर यो हामीले यत्तिकै गऱ्यौँ भनेदेखि त हाम्रो हजारवटा रेकर्ड यहीँनिर देखिन थाल्छ, which is not good है, which is not good. के गरौँ भनेदेखि यहाँनिर एउटा पेजिनेसन पनि राखौँ। एउटा पेजमा अहिलेको लागि म तिनवटा नाम मात्र आओस् भन्ने चाहन्छु। त्यसको लागि के गर्छु म यहाँनिर जान्छु, मोडल्समा जान्छु। मोडल्समा जाँदाखेरि हेर्नुहोस् है, म के गर्छु भनेदेखि यहाँनिर क्लास मेटा बनाइदिन्छु। मेटा भनेको डेटाको पनि डेटालाई मेटा डेटा भनिन्छ है। अर्डरिङ क्लास मेटाभित्र अर्डरिङ इक्वल्स टु, त्यसपछि होइन अर्डरिङ होइन, यसको लागि पर्खनुहोस् है, कति फिल्ड यसमा होइन है, यसमा होइन, एडमिनमा जाउँ है त। एडमिनमा चाहिँ यहाँनिर हो है, एडमिनमा जाउँ। यहाँनिर चाहिँ म के राख्छु भनेदेखि लिस्ट अन्डरस्कोर पर पेज हो, यो हो। ल, list per page equals to 3 राखिदिन्छु म। मेरो चाहिँ तिनवटा डेटा मात्रै आओस् एउटा पेजमा, 3 राखिदिएँ भनेदेखि अब हेर्नुहोस् त, रिफ्रेस गरिदिएँ भने हेर्नुहोस् त पेजिनेसन आयो, ठिक छ। 2मा गयो भने एउटा छ, 1मा गयो भने एउटा छ, ठिक छ, बुझिन्छ नि होइन। अब यो त तपाईँलाई यो त यहाँनिर हेर्नुहोस् है, बाई डिफल्ट अर्डरिङ दिएको छ। तपाईँलाई यहाँ कोड गर्नु हान्नु, अर्डरिङको कोड हान्नु पऱ्यो भने यहाँनिर अर्डरिङ गरे पनि हुन्छ है। पहिला लास्ट नेम र फर्स्ट नेमबाट अर्डर गर्नु पऱ्यो, अल्फाबेटिकल अर्डर गर्नु पऱ्यो भनेदेखि यहाँनिर अर्डरिङबाट पनि गर्न सक्नुहुन्छ। यतिसम्म बुझ्यो?
Yes sir.
ल, यति हामीले पहिला बनाइसकेका थियौँ है। अब फ्रन्ट पेजमा मलाई यो चाहियो। फ्रन्ट पेजमा गर्नको लागि के गर्नु पर्यो?
फर्म्स गराएर गर्दैन
फर्म्स अहिले चाहिएन मलाई, ब्याकएन्डको डेटा फ्रन्ट एन्डमा जाँदाखेरि मलाई भ्युजमा चाहियो, ठिक छ।
त्यही कन्टेक्स्टबाट आएर।
ओके, इम्प्लोइज इक्वल्स टु म इम्प्लोइ अब्जेक्टबाट पहिला इम्प्लोइलाई इम्पोर्ट गरौँ। फ्रम डट मोडल्सबाट import employee. Okay, employee dot objects dot all, मैले सबै अब्जेक्टलाई गेट गरेँ, ताने, ठिक छ, जुन चाहिँ मेरो इम्प्लोइ भन्ने भेरिएबलमा छ, ठिक छ, अथवा इम्प्लोइ भन्ने टपल्समा छ। अब म इम्प्लोइलाई गेट गरिसकेपछि के गर्छु, context equals to key value pair, okay न, की भ्यालु पेयर, यहाँनिर इम्प्लोइज इक्वल्स टु के गर्नु पर्यो, इम्प्लोइज गर्नु पर्यो। यो गरेको बुझ्यो?
Yes sir.
Yes sir.
ल, माई एपको होम डट एचटिएमएलमा मैले फाल्नु पर्यो, केलाई फाल्छु, कन्टेक्स्टलाई फाल्छु। कन्टेक्स्ट इक्वल्स टु कन्टेक्स्ट। ल, यो चिज मैले सिकाइसकेको छु, ओके न। यहाँबाट फालेँ, अब म कहाँबाट तान्ने, मैले यहाँबाट हो।
Yes sir.
अब तान्नलाई हेर्नुहोस् है, तान्नलाई म यहाँनिर म यो एप्पललाई चाहिँ अहिले यसरी कमेन्ट गरिदिन्छु। यहाँनिर म राख्छु इम्प्लोइ लिस्ट भनेर बनाउँछु, ठिक छ। यहाँनिर म के गर्छु, टेबल बनाउँछु, टेबल, ठिक छ। टेबलभित्र टी हेड, हेड चाहियो नि, हेडको रो चाहियो, table row, okay, table row चाहियो। टेबल रोमा मलाई के चाहियो, टी हेड चाहियो, ठिक छ। टी हेडमा म के राख्छु, फर्स्ट नेम, ठिक छ। यो टी हेड चाहिँ कन्ट्रोल एक्स गरेँ मैले, यहाँ मैले पेस्ट गरिदिन्छु। म यसलाई थोरै फर्मेटिङ गरिदिन्छु। फर्स्ट नेम, लास्ट नेम, हामीसँग के के छ, इमेल, त्यसपछि फोन नम्बर, अनि त्यसपछि हायर डेट, अनि त्यसपछि हामीसँग के छ, हायर डेट पछि first name, last name, email, phone number, hire, job title र is active, job title र is active भन्ने छ, is active, ठिक छ। यो गरिदिन्छु म। मेरो फ्रन्ट एन्डमा मेरो केही चेन्जेस आयो कि आएन हेर्छु है त। 127.adminमा होइन, फ्रन्ट पेजमा। ओके, हाम्रो यहाँ एक्टिभेट भएको छैन। इम्प्लोइज इक्वल्स टु इम्प्लोइजमा केही मिस्टेक भयो। भ्युज डट पाईको लाइन नम्बर 7मा भ्युज डट पाई।
हो, त्यही डिक्सनरी हो त्यो, is equal to हुँदैन होला।
ओके, कि भ्यालु पेयर हो नि त होइन।
Yes sir.
ल ल, ओके, हाम्रो सर्भर रन हुन थालिसक्यो। अब जाउँ। ओके, रिफ्रेस गरेँ, हेर्नुहोस् त, first name, last name, email, phone number, hire, job title, is active भन्ने यो मेरो टेबल हेड आयो। अब मलाई यहाँ डेटा तान्नु छ। डेटा तान्नको लागि म के गर्नु पर्यो, होममा जानु पर्यो। मेरो टेबल हेड मेरो क्लोज भयो। अब त्यसपछि के ओपन हुनु पर्यो, टेबल बडी ओपन हुनु पर्यो। टेबल बडीमा मैले के गर्नु पर्यो, percentage percentage for employee in, हामीलाई के नामले फ्याँकेका छौँ हामीले भ्युजबाट, इम्प्लोइज भनेर फ्याँकेका छौँ। For employee in employees table row चाहियो मलाई। टेबल रोमा टेबलको डेटा चाहियो। टेबलको डेटामा म के गरिदिन्छु, अब मेरो टेबलको डेटामा इम्प्लोइजको first name, first underscore name, ठिक छ। हाम्रो मोडल्समा फर्स्ट नेमै छ नि हैन। ल, मलाई चाहिँ ADDDD गरिदिन्छु। फर्स्ट नेम चाहियो, लास्ट नेम चाहियो, त्यसपछि इमेल चाहियो, इमेल चाहियो, त्यसपछि फोन नम्बर चाहियो, फोन नम्बर चाहियो, अनि त्यसपछि हायर डेट चाहियो, हायर डेट चाहियो, अनि त्यसपछि जब टाइटल चाहियो, जब टाइटल भयो, अनि त्यसपछि is active भयो, is active भयो, ठिक छ। मैले सेभ गरेँ। सेभ गरेँ बित्तिकै अब मेरो मैले के चाहिँ यो ट्याग मैले एन्ड गर्न बाँकी छ। टेबल रो सकिसकेपछि म एन्ड फर लुपलाई एन्ड गरिदिन्छु। के हो, फर लुपलाई एन्ड फर सेभ गरेँ मैले, ठिक छ। के गर्न बाँकी छ मेरो, अब रिफ्रेस गरौँ त। ओके, आएन, के मिस्टेक भयो
एकचोटि कोडै हेर्नुपर्छ कि।
रोक्नुहोस् है। ओके, मेरो कोडमा के मिस्टेक भयो, फर इम्प्लोइ इन, ओके यहाँनिर मिस्टेक भएछ। यो त इम्प्लोइ हो नि त, यो नामले हामीले तान्यौँ नि त होइन।
Yes sir.
ल, यहाँनिर एस राखे भए पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। ओके, रिफ्रेस गरौँ, अझै आएन।
त्यो भ्युजमा नि प्रब्लम छ कि सर?
ओके, भ्युजमा हामीले यहाँनिर प्रिन्ट गराएर हेर्छु है त। म प्रिन्ट इम्प्लोइजलाई प्रिन्ट गर्छु, सेभ गरिदिन्छु।
सर त्यो कोलोनमा होला नि कन्टेक्स्टभित्रको सुरुको इम्प्लोइ चाहिँ।
यो
होइन, माथिको कन्टेक्स्टभित्रलाई।
फर्स्ट चाहिँ कि चाहिँ
फर्स्ट कि चाहिँ कोलोनमा होला नि।
यस्तो।
हजुर सर।
ओके, ठिक छ।
Yes sir.
यो टेबललाई हल्का उ गरौँ है त, हल्का मिलाइदिउँ यो टेबललाई। सिएसएसमा जाउँ, यहाँनिर टेबल खोलौँ। विड्थ चाहिँ मेरो 100% राखिदिन्छु, ठिक छ। विड्थ मेरो 100% भयो। अनि त्यसपछि बोर्डर चाहिँ मेरो बोर्डर कोल्याप्स भन्ने हुनुपर्ने हो। Border
हुन्छ sir, border dash collapse.
collapse, okay, border collapse चाहिँ मेरो कोल्याप्स राखिदिन्छु। कोल्याप्सले चाहिँ त्यो बिचको त्यो ऊ देखाउँदैन क्या, ग्याप देखाउँदैन। ओके, बोर्डरलाई यति नै गरौँ है। अब म के गरौँ, टिएचटिडीलाई चाहिँ थोरै स्टाइलिङ गरौँ। म के गरिदिन्छु भनेदेखि मेरो प्याडिङ चाहिँ 100 पिक्सेल होस्, ठिक छ। अनि त्यसपछि मेरो बोर्डर 1 पिक्सेल सलिड केही दिउँ, डिडिडी, ल केही कलर छ, ओके रहेछ। ल टेक्स्ट अलाइन चाहिँ मेरो लेफ्ट होस्, मेरो टेबलभित्र टेक्स्ट अलाइन मेरो लेफ्ट होस्। ओके, यति नै गरौँ ल, यसको लागि यति गरौँ। अब म यो टेबल हेड खोज्छु, टिएच खोल, टिएच, ओके टिएच त भइसक्यो। ओके, टिएचको लागि चाहिँ एउटा ब्याकग्राउन्ड कलर पनि राखिदिन्छु। टिएचलाई ब्याकग्राउन्ड कलर चाहिँ मेरो एस के राखौँ, ओके यही राखिदिन्छु ल। I don't know which colour, यस्तै यस्तै कलर भएछ। ल केही चेन्जेस आउँछ कि हेरौँ त, रिफ्रेस गरौँ। ओके, यो ठुलो भएछ है।
एकदम ठुलो भएछ।
ल के घटाउनु पर्यो यो टेबल,
टेबल विड्थमा 100%बाट हल्का
प्याडिङ घटाउने कि सर?
चाहिँ घटाउनु पर्छ होला सर, 10 पिक्सल।
टेबलको विड्थै घटाउनु पर्छ होला सर।
टेबलको विड्थ,
हजुर सर।
होइन, प्याडिङ चारैतिर।
प्याडिङ घटाउँदा हुन्छ सर।
ओके ल ठिक छ। यो चाहिँ म किन आओस् भनेदेखि यो पछि यो बुटस्ट्र्याप युज गरेपछि यहाँ देखिए पनि यो तपाईँको हेर्नुहोस् त स्केलिङ गर्दाखेरि यस्तो हुन्छ क्या, मोबाइल रेस्पोन्सिभ हुन्छ क्या यो, ठिक छ। त्यही भएर जेनरली 100% राख्यो भने तपाईँले 100% नराखिकन तपाईँले यति पिक्सेल उति पिक्सेल दिनुभयो भने मोबाइल रेस्पोन्सिभ नहुन सक्छ क्या, त्यही भएर यो मैले यो राखेँ, ठिक छ। ल ब्याकग्राउन्ड मेरो नै ब्याकग्राउन्ड नै मलाई चित्त बुझेन क्या। ओके ल फेयर छ। ल अब के गरौँ भनेदेखि अब यो पनि हामीले सिक्यौँ है। अब फर्म बनाउनलाई अलिकति रिभाइज गरौँ। फर्म बनाउन के गर्नुपर्छ मैले,
forms.py बनाएर।
ओके my एपभित्र मैले, सरी नयाँ फोल्डर होइन, my एपभित्र म नयाँ फाइल बनाउँछु forms.py, किनभने forms.py हामीलाई दिएको हुँदैन। forms.pyमा म सजिलोको लागि के गर्छु र राम्रोको लागि यही चाहिँ हाम्रो डेटाबेसको यही चाहिँ मोडल फर्म बनाउँछु है। फर्म बनाउने दुईवटा तरिका छ, हामीले म्यानुअल्ली फर्म बनाउन सक्छौँ र अर्को भनेको मोडल फर्म भनेको हाम्रो जस्तो डेटाबेस छ त्यस्तै फर्म बनोस् भन्ने म चाहन्छु, ठिक छ। यो मोडल फर्म पनि मैले तपाईँलाई सिकाइसकेको छु। के गर्नु पर्यो, from Django import, okay from Django होइन, फ्रम ओके ज्याङ्गो नै हो, फ्रम ज्याङ्गोबाट म फर्म्स भन्ने इम्पोर्ट गर्छु। ओके फर्म्स, ठिक छ। फ्रम डट मोडल्सबाट फ्रम यो मोडल्सबाट इम्पोर्ट के इम्प्लोइ इम्प्लोइ है। अब म यो इम्प्लोइको आधारमा इम्प्लोइ फर्म बनाउँछु, मोडल फर्म बनाउँछु। क्लास, यो मेरो फर्म मोडलको नाम यही नै हुनुपर्छ है, यो राख्यो भने सजिलो। फर्म्सबाट इनहेरिट गर्छ, फर्म्स डट मोडल फर्मबाट इनहेरिट गर्ने हो यसले। अनि त्यसपछि क्लास मेटा खोलेँ मैले, मोडल इक्वल्स टु इम्प्लोइ, ठिक छ। कुन कुन चाहियो मलाई? फिल्ड सबै चाहियो मलाई अहिलेको लागि। Fields equals to underscore underscore all underscore underscore. ल यही हो।
हो सर।
हो, अब के गर्नु पर्यो? फर्म हामीले देखाउनु पर्यो कि परेन?
यस सर, हामीले मोडलमा बनाएकोहरू नि उता बनाउनुपर्छ।
यो चिज म चाहिँ यहाँनिर देखाउन चाहन्छु, यहाँनिर मेरो फर्म आओस् भनेर मैले अब कहाँ जानुपर्छ?
HTML पेजमा
होममा जानु पर्यो। ओके, होममा गइसकेपछि के गर्नु पर्यो? ओके, होममा जानुभन्दा पहिला भ्युजबाट फाल्नु पर्यो नि, यहाँबाट त ग्र्याब गर्ने हो नि त फर्मलाई, भ्युजबाट फाल्नु पर्यो कि परेन? यहाँ
पऱ्यो सर।
पर्यो। यहाँबाट फाल्नलाई पहिले यहाँनिरबाट तान्नु पर्यो नि त, यहाँबाट तान्नु पर्यो नि, हो कि होइन? यो फर्म भ्युजमा तान्ने, भ्युजबाट यो HTML पेजमा फाल्ने हो यहाँनिर। त्यसो भए तानौँ, फ्रम डट फर्म्सबाट इम्पोर्ट इम्प्लोइ फर्म। ओके, मैले इम्प्लोइ फर्म तानेँ, ठिक छ। अब मैले के गर्नु पर्यो भन्नुहोस्?
कन्टेक्स्ट फर्मलाई पठाउने
हो, पहिला फर्मलाई तान्नु परेन?
ए हो,
कसरी तान्ने?
अब्जेक्ट डट अल गरेर forms equals to
हो र, यो मैले हटाइदिएँ।
त्यो बिर्सेँ सर चाहिँ।
फर्म चाहिँ तान्नु पर्दैन, फर्म चाहिँ के हुन्छ? Employee form. मेरो यहाँबाट यो फर्मबाट यो ताने, यो फर्मलाई चाहिँ मैले फर्म भन्नेमा राखेँ भेरिएबल्समा। अब मैले की भ्यालु पेयरले पठाउनु परेन, फर्म चाहिँ के हुन्छ? फर्म, ठिक छ, यही होइन र?
Yes sir.
Yes sir. हो,
ओके, ल यहाँ कमा छुटेको थियो, फर्म, ठिक छ। अब HTML पेजमा देखाउनको लागि के गर्नु पर्यो? फर्म ट्याग खोल्नु परेन, कस्तो बिर्सेको। फर्म ट्याग गरेर यहाँनिर के गर्ने हो?
हाम्रो की उ गर्ने।
यसरी होइन, फर्मलाई फालेको होइन हामीले, होइन र?
यस सर,
कि बुझेन?
बुझ्यो सर, उता हाम्रो कन्टेक्स्टको उसलाई फालेको होइन।
हेर्नुहोस् त,
फर्म डट। यस सर,
आयो नि त।
Yes sir, yes.
त्यो मोडलमा भएको इनपुटहरूलाई चाहिँ यसले गर्छ नि।
ओके, ल form dot as underscore P गऱ्यो भने प्याराग्राफ जसरी दिनु भने अब मैले। ओके, ल यहाँ म यहाँनिर H2 खोल्छु, in fill this form to add records. Okay, save गरेँ, रिफ्रेस गर्छु, हेर्नुहोस् त, fill this form to add records गरेँ। First name, last name, email, Phone, hire date, job title is active. Okay, check box पनि आएको छ। अब यहाँनिर हाल्यौँ भनेदेखि यहाँनिर जान्छ त मेरो डेटाबेसमा?
जाँदैन, बटन चाहियो।
जाँदैन। ओके, हामी यसलाई डाइनामिक बनाउँ। डाइनामिक बनाउनको लागि म कहाँ जानुपर्छ?
हामी भ्युजमा जानु पऱ्यो,
ओके, भ्युजमा जानु पर्यो। भ्युजमा चाहिँ म के गर्नु पर्यो? हेर्नुहोस् है,
यो अब्जेक्ट बनाउनु पऱ्यो। अनि त्यसमा चाहिँ
हेर्नुहोस् है, यदि if request dot method चाहिँ मेरो फर्मबाट आएको रिक्वेस्ट मेथड चाहिँ के छ त? पोस्ट छ भने, गेट रिक्वेस्ट र पोस्ट रिक्वेस्ट मैले बताइसकेको छु। पोस्ट रिक्वेस्ट छ भने मेरो फर्म चाहिँ यही होला, मेरो फर्म चाहिँ इम्प्लोइ फर्म हो, ठिक छ। इम्प्लोइ फर्ममा रिक्वेस्ट गर्नु, रिक्वेस्ट डट पोस्ट, ठिक छ। मेरो चाहिँ पोस्ट रिक्वेस्टबाट कुनै पनि आयो भनेदेखि, जस्तै मैले यहाँनिर केही लेखेर सबमिट गर्छु भने त यो ब्राउजरको लागि त मेरो पोस्ट रिक्वेस्ट हो नि त। यो पोस्ट भनेको पठाउनु, गेट भनेको तान्नु हो कि सर्भरमा पठाएको हो नि त, यहाँनिर युआरएलबाट पठाएको। त्यही भएर मैले यहाँनिर पठाउँदा मेरो पोस्ट रिक्वेस्ट भयो, ठिक छ। मेरो चाहिँ के त रिक्वेस्ट डट मेथड, यदि मेरो रिक्वेस्ट डट मेथड चाहिँ के छ त पोस्ट छ भनेदेखि के गरौँ, मेरो इम्प्लोइ फर्म चाहिँ यो रिक्वेस्ट डट पोस्ट सहितको इम्प्लोइ फर्मलाई चाहिँ फर्ममा सेभ गर्नु, ठिक छ। अब मैले भ्यालिडेसन पनि गर्नुपर्छ। If form model form बनाउँदा इनबिल्ट भ्यालिडेसन हुन्छ नि त, त्यही भएर is valid. यदि मैले चाहिँ यो चाहिँ मेरो मोडल फर्म नबनाइदिएको भए this is not a mandatory step, यो म्यान्डेटरी हुँदैन थियो, किनकि तपाईँले भ्यालिडेसन बाइपास गर्न सक्नुहुन्छ। तर ज्याङ्गोले के गरिदिन्छ, इनबिल्ट भ्यालिडेसन दिएको हुन्छ। तपाईँले इमेलमा एट the rate भएको चाहिन्छ, खाली कुनै भर्न, खाली कुनै पोस्ट पठाउन पाइँदैन, ठिक छ। Blank unless blank equals to true छैन भनेदेखि खाली पठाउन पाउँदैन, त्यो चाहिँ के हो, भ्यालिडेसनभित्र पर्छ। यदि फर्म डट is valid चाहिँ छ भनेदेखि, फर्म डट मेरो फर्म चाहिँ भ्यालिड छ भनेदेखि फर्म डट सेभ गरिदिनु, फर्म चाहिँ सेभ गरिदिनु। अनि त्यसपछि के गरिदिनु, रिटर्न रिडाइरेक्ट गर्छु है त। रिडाइरेक्ट भन्नुको मतलब रिटर्न रेन्डर गरेको थियो है अस्ति हामीले। रिडाइरेक्ट केमा रिडाइरेक्ट गर्नु भनेर म भन्छु है। रेन्डर पछाडि हेर्नुहोस् है, रेन्डर पछाडि रिडाइरेक्ट मैले रिडाइरेक्ट। अब रेन्डर तपाईँले बुझ्नुभयो, रेन्डरको अर्थ के हो?
त्यो एचटिएमएल लागि चाहिँ
सो गर्ने त्यसलाई।
रेन्डरको भनेको चाहिँ यो एचटिएमएल पेजलाई चाहिँ तानेर रेन्डर गर्नु, ठिक छ। रिडाइरेक्ट भनेको चाहिँ यहाँनिर सबमिट भएपछि काहीँ न काहीँ जान खोज्छ नि, हो कि होइन? त्यो काहीँ न काहीँ चाहिँ के होस्, मेरो यही पेज होस्, ठिक छ। मैले थाहा पनि नपाऊँ, तर यहाँनिर सबमिट गर्ने बित्तिकै मेरो चाहिँ यो फेरि खाली देखियोस् भनेको मतलब यो कहीँ कतै गएर यो पेजमा गएको हो, ठिक छ। हेर्नुहोस् है, रेन्डर गर्न पनि पाउनुहुन्छ। रिटर्न रेन्डर गर्नुभयो भने यो रेन्डर हुनको लागि फेरि तपाईँको लुपमा फस्न सक्छ क्या, यो रेन्डर लुपमा फस्न सक्छ। त्यही भएर के गरिदिन्छु, रिडाइरेक्ट गरिदिएँ भनेदेखि म चाहिँ केमा रिडाइरेक्ट गरिदिन्छु, म यही पेजमा रिडाइरेक्ट गरिदिन्छु र यसमा राख्छु होम। होम हेर्नुहोस् है, यो मैले होम कहाँबाट राखेँ, यो नेम कहाँबाट आयो थाहा छ?
भ्युजमा हामीले name is equal to home गरेको थियौँ।
भ्युजमा,
भ्युजमा होइन,
युआरएल्समा।
युआरएसमा, सरी युआरएसमा।
युआरएल्समा हामीले चाहिँ यहाँनिर होम छ नि, होमको नाम चाहिँ नेम चाहिँ के राखौँ, होम राखौँ। यहाँबाट आएको यो नाम जे हो यहाँनिर त्यही हुनुपर्छ, ठिक छ। यहाँनिर रेन्डर गरेँ। एल्स मेरो पोस्ट रिक्वेस्ट आएन सपोज, के हुन्छ, फर्म चाहिँ खाली फर्म देखाउनु, इम्प्लोइ फर्म खाली फर्म देखाउनु। यो बुझ्यो?
Sir.
बुझ्यो यो?
Yes sir.
यस्तो होला हैन, रिक्वेस्ट डट पोस्ट चाहिँ पोस्ट भयो भने ओके। अब के गर्नु पर्यो भन्नुहोस्?
HTML जानु पर्यो पेजमा।
ओके, HTML पेजमा के गर्नु पर्यो?
होइन, एक त पहिला
सबैभन्दा पहिला मलाई बटन चाहियो हो।
हजुर।
Sir.
Button type चाहिँ सबमिट भयो, यहाँनिर चाहिँ सेभ अथवा ओके सेभ मात्र गरिदिन्छु। सेभ गरिदिएँ मैले, ठिक छ, सेभ गरेँ मैले। ल सेभ भन्ने बटन पनि आयो। अब के गर्नुपर्छ? यहाँनिर यहाँ हाल्ने बित्तिकै जान्छ भन्नुहोस् त, जान्छ होला?
फर्मको मेथड चाहिँ पोस्ट गराउनु पर्यो।
ओके, फर्मको मेथड पोस्ट गर्नु पर्यो। ओके, त्यो पनि त्यो मैले बिर्सिरहेको थिएँ। फर्मको मेथड, ओ सरी, फर्मको मेथड चाहिँ मैले पोस्ट राखिदिनु पर्यो, पोस्ट राखिदिनु पर्यो, ठिक छ। अरू एउटा क्रुसियल स्टेप छुट्यो।
CSRF token
exactly, CSRF token बिना जान्छ मेरो?
जाँदैन।
जाँदैन।
जाँदैन। Percentage percentage CSRF underscore token. अरू मैले के लेख्नुपर्छ? यो CSRF टोकनमा मैले जहाँ राखे पनि हुन्छ, यो CSRF टोकनलाई
माथि राख्नु पर्यो ठ्याक्क फर्म पछि।
ठ्याक्क फर्मको त्यो।
जहाँ राखे पनि हुन्छ, फर्मभित्र जहाँ राखे पनि हुन्छ है, फर्मभित्र जहाँ राखे पनि हुन्छ। सेभ गरिदिन्छु। अब भयो। ओके, मैले यदि मेरो भएको छ भने यहाँनिरबाट डेटा हालेँ भने यहाँनिर देखिनुपर्छ, ठिक छ हो।
Yes sir. Yes sir.
Okay, Sumita Dangal, email चाहिँ sumita@gmail.com, phone number 98712345678। Hire date हेर्नुहोस् त, हायर डेटमा यहाँनिर हाम्रो ब्याकएन्डमा यहाँनिर क्यालेन्डर आएको थियो नि। फ्रन्ट एन्डमा तपाईँलाई क्यालेन्डर चाहिन्छ भने फ्रन्ट एन्डमा HTML बाट क्यालेन्डर राख्न मिल्छ है। स्प्यान ट्यागमा राख्नुभयो भने राम्रो देखिन्छ। ल मैले डेट र यहाँ राखेँ, जब टाइटलमा म्यानेजर राखिदिन्छु, is एक्टिभमा म ट्रु नै राखिदिन्छु। सेभ गरेँ भने हेर्नुहोस् त आयो आयो।
Sir. Sir.
Okay, so far so good हैन। यतिसम्म हामीले गऱ्यौँ। यहाँनिर अलिकति यसलाई राम्रो देखाइदिउँ। यहाँनिर म के गर्छु भनेदेखि डिभ खोल्छु एउटा, डिभ क्लास चाहिँ म के राख्छु भनेदेखि फर्म ग्रुप भन्ने डिफल्ट छ जस्तो लाग्छ मलाई। ग्रुप गरेँ भनेदेखि I don't know है, यसले काम गर्छ गर्दैन थाहा छैन। गऱ्यो भने ठिकै छ, गरेन भने पनि ठिकै छ। ओके, गरेन, ल ठिकै छ, छोडिदिउँ। तपाईँहरूले यसलाई स्टाइलिङ गर्न सक्नुहुन्छ है। ल यतातिर यो फर्म ग्रुप बनाएर तपाईँहरूले स्टाइलिङ गर्न सक्नुहुन्छ। ल यहाँसम्म हामीले जान्यौँ हो कि न। टेम्प्लेट्सको हामीले यहाँसम्म जान्यौँ। यति चिज हामीले पुरै पढिसकेका थियौँ। अलिकति तपाईँहरूलाई धेरै ग्याप भएको हुनाले रिभिजन जस्तो टाइप भयो यो, ठिक छ। अब हामी फर्दर अगाडि बढौँ। अब हामी पढ्छौँ एडभान्स टेम्प्लेट। यो टेम्प्लेट हो नि, अब हामी पढ्छौँ एडभान्स टेम्प्लेट। म व्हाइट बोर्ड खोल्छु।
हेर्नुहोस् है, न्यू व्हाइट बोर्ड गरेँ। ल, अब सुरु गर्छु एडभान्स टेम्प्लेट। एडभान्स टेम्प्लेटभित्र हामी पढ्छौँ टेम्प्लेटको इनहेरिटेन्स, टेम्प्लेट इनहेरिटेन्स, अर्को छ टेम्प्लेट फिल्टर्स, ठिक छ। अर्को पढ्छौँ हामी टेम्प्लेट ट्याग्स, ठिक छ। टेम्प्लेट ट्याग्स यो हामीले केही हदसम्म पढि पनि सकेका छौँ, अहिले तपाईँहरूले देख्नुहुन्छ है त। अब सुरु गरौँ टेम्प्लेट इनहेरिटेन्स। सुरुमा है, टेम्प्लेट इनहेरिटेन्समा किन टेम्प्लेट इनहेरिटेन्स चाहिन्छ भन्ने कुरो भयो, ठिक छ। इनहेरिटेन्स भन्ने त हामीले पाइथनमा डिटेलमा पढिसकेका छौँ, हो कि न? The process of creating new classes based on existing classes. Existing क्लासेसको पनि फङ्सनालिटी आओस् प्लस आफ्नै फङ्सनालिटी, एक्जिस्टिङ क्लासको फङ्सनालिटिज प्लस आफ्नो फङ्सनालिटिज, यसलाई भनिन्छ इनहेरिटेन्स। अब टेम्प्लेट इनहेरिटेन्स भनेको के हो भन्नु बुझ्नुभन्दा पहिला टेम्प्लेट इनहेरिटेन्स किन चाहिन्छ भनेर बुझ्न सकियो भने सजिलो हुन्छ। अब हेर्नुहोस् है, जस्तै मैले यहाँ home.html बनाएँ। यस्तो हाम्रो सधैँ रियल लाइफमा यस्तो हुँदैन। हेर्नुहोस् है, किन हुँदैन भनेदेखि नि, जस्तै फर इक्जाम्पल यहाँनिर म एउटा कुनै साइट खोल्छु। ओके, अर्थ सरोकार मैले साइट खोलेँ। अब हेर्नुहोस् है, यो समाचार, ब्याङ्किङ, बिमा, सेयर बजार, सहकारी यो छ नि, यो चिज सबै पेजहरूमा हुन्छ। हेर्नुहोस् है, समाचार गयो भने हेर्नुहोस् त, यो चिज चेन्ज हुँदैन, यो मात्र चेन्ज भएको छ। ब्याङ्किङमा गयो भने हेर्नुहोस् त, यो चेन्ज भएको छैन, यो मात्र चेन्ज भएको छ, छ कि छैन? अब हामीले इनहेरिटेन्स युज गरेनौँ भनेदेखि हाम्रो प्रब्लम के हुन्छ भनेदेखि, म समाचार पेजमा आएँ भनेदेखि यो न्याप बार हो नि, यो न्याप बारका कोड समाचार भन्ने पेजमा नि चाहिन्छ, ब्याङ्किङ भन्ने पेजमा नि चाहिन्छ, बिमा भन्ने पेजमा नि चाहिन्छ, यो सेयर बजार भन्ने पेजमा नि चाहिन्छ। हामीले के गर्यौँ, हामीले रिपिटेड कोड, एउटै न्याप बारको कोड मल्टिपल पेजहरूमा राख्यौँ। हामीले त्यो गर्न खोजेको हो होइन। ज्याङ्गोले के भन्छ, एकचोटि लेखिसकेका कोड फेरि फेरि युज नगर्नु होला भन्छ। एकचोटि लेखिसकेका कोड फेरि फेरि युज नगर्नु होला भन्छ। फर इक्जाम्पल म यहाँनिर टेम्प्लेट्समा माई एपभित्र आउँछु, यहाँनिर केही HTML फाइलहरू बनाउँछु। जस्तै home.html भइसक्यो, contacts.html, ठिक छ। म यहाँनिर अर्को फाइल बनाउँछु business.html, ठिक छ। नयाँ फाइल बनाउँछु portfolio.html, portfolio.html, अनि त्यसपछि नयाँ फाइल बनाउँछु business.html, business.html। हेर्नुहोस् है, म यसलाई छिटो छिटो कन्फिगर गरिहाल्छु। मेरो कहाँनिर गएर urls.py मा गएर कन्फिगर गरिहाल्छु है त। भ्युजको कन्ट्याक्ट्स आयो भने कन्ट्याक्ट्स, यो कन्ट्याक्ट किन सेतो बल्यो भनेदेखि हामीले भ्युजमा कन्ट्याक्ट्स भन्ने फङ्सन्स बनाएका छैनौँ है, भ्युज बनाएका छैनौँ। अब यहाँ बिजनेस, यसलाई म बिजनेस नामले दिन्छु, यसलाई म पोर्टफोलियो, FOLI portfolio, यहाँ म पोर्टफोलियो दिन्छु, बिजनेस कन्ट्याक्ट पोर्टफोलियो होम, ठिक छ। म भ्युजमा गएँ, यहाँनिर म DEF मेरो कन्ट्याक्ट्स छ, मैले के गरेँ, रिक्वेस्ट भन्ने मेरो फर्स्ट प्यारामिटर, म डाइरेक्ट रिटर्न रेन्डर रिक्वेस्ट अनि त्यसपछि my एपभित्रको contacts.html। ल सेभ गरेँ मैले। अब मेरो यो नेरी पहेँलो बल्नुपर्छ हो किन? म कहाँ जानु पऱ्यो? युआरएल्समा हेर्नुहोस् त कन्ट्याक्ट। अब बिजनेस र पोर्टफोलियोको लागि पनि बनाइदिइहालौँ। यो बिजनेसको लागि, यो पोर्टफोलियोको लागि, बिजनेस बिजनेस, यो पोर्टफोलियो पोर्टफोलियो, यहाँ मैले पोर्टफोलियो PORTFOLI portfolio बनाएँ। ठिक छ, सेभ गरेँ मैले। हेर्नुहोस् त पहेँलो बलिसक्यो। अब म यहाँनिर मैले चाहिँ यहाँ कन्ट्याक्ट्स आएको छ भने कन्ट्याक्ट पेज खोल्नु पर्यो मेरो टाइटल बारमा। यहाँनिर बिजनेस आएको छ भने बिजनेस पेज खोल्नु पर्यो। यहाँनिर पोर्टफोलियो आएको छ भने पोर्टफोलियो पेज खोज्नु पर्यो। ठिक छ, अब म यहाँनिर जान्छु। मेरो यहाँ यो मेरो होम पेज भयो। यहाँनिर मेरो बिजनेस आएको छ भने ओके, BUSINESS के भन्यो यहाँ? Unsupported operand type STR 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 BUSINESS। Save गरेँ, रिफ्रेस गर्छु। ओके, BUSINESS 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 ठिक छ त, किन आएन? युआरएल्समा म्याच भएन भन्छ। युआरएल्समा मेरो युआरएल्समा भ्युज डट बिजनेस बिजनेस भ्युजमा जाउँ त, ठिकै छ त। के देख्नुहुन्छ तपाईँले?
रिक्वेस्ट पछि कमा हुनुपर्ने हो कि?
Okay, correct. Okay, request पछाडि कमा नै हुनुपर्छ। रिफ्रेस गरेँ, अझै खुलेन। जाउँ त, रिक्वेस्ट पछि माई एपभित्रको कन्ट्याक्ट्स UNTACTS BUSINESS BUSINESS business.html business भयो भने रिटर्न रेन्डर गर्नु। पोर्टफोलियोमा चाहिँ रिक्वेस्ट ठिकै छ त। भ्युजमा युआरएल्समा जाउँ, भ्युज डट होम कन्ट्याक्ट्स आयो भने भ्युज डट कन्ट्याक्ट्स ठिकै छ, name equals to contacts, name equals to business. यहाँ त म त केही गल्ती देख्दिनँ। यहाँ युआरएलमा नाम मिलेन भन्छ। कन्ट्याक्ट्समा जाउँ त,
एकचोटि फेरि रन सर्भर हान्दा होला कि?
NTACTS कन्ट्याक्ट्समा जाउँ भने हुन्छ। मेरो सर्भरमा कुनै इस्यु छ? सर्भरमा त कुनै इस्यु छैन। Okay, Python manage.py run server. Okay, ठिकै छ यहाँसम्म त। यहाँनिर स्ल्यास BUSINESS business. Okay, यहाँनिर पख्नुहोस् है, युआरएल्समा यो नमानेको हुनसक्छ।
स्ल्यास भएन।
रिफ्रेस, ओके, बिजनेस पेज खुल्यो है। बिजनेस पेजमा अब हेर्नुहोस् है, अब म के चाहन्छु भनेदेखि यो कन्ट्याक्टमा पनि न्यापबार आओस्, बिजनेसमा पनि न्यापबार आओस्, पोर्टफोलियोमा पनि न्यापबार आओस्, म त्यो चाहन्छु। म के गर्नु छु भनेदेखि गेट बुटस्ट्र्यापमा गएँ, म यहाँ चाहिँ मेरो टेम्प्लेट तान्छु। यहाँनिरबाट म टेम्प्लेट तान्छु। मेरो खै बोइलर टेम्प्लेट कहाँ गयो? ओके, यो होला होइन, मेरो बोइलर टेम्प्लेट ताने मैले। यो चिज मैले तपाईहरुलाई पढाइ पनि सकेको छु। ओके, home.html यहाँ यत्रो लेखेको छ, म यसमा खासै केही चेन्ज गर्दिनँ। म यसमा तान्छु, यहाँ बडीमा h2 ट्यागमा this is contact page, ठिक छ, सही गरेँ। बिजनेसमा ओके, यो गर्नुभन्दा पहिला कन्ट्याक्टमा न्यापबार पनि हाल्छु है त। हेर्नुहोस् है, यहाँ मेरो HTML के अरे बुटस्ट्र्याप आयो कि आएन भनेर हेर्न बिजनेस पेजमा होइन, कन्ट्याक्ट पेजमा। ओके, कन्ट्याक्ट्स रहेछ। Okay, this is context के अरे कन्ट्याक्ट पेज भनेर आयो। यहाँ मेरो बुटस्ट्र्याप चलेको छ, हेर्नुहोस् त, h1 tag यस्तो राम्ररी लेखेर आएको छ भनेपछि मेरो h1 tag चलेको छ है त। ल, यो हेलो वर्ल्ड मलाई चाहिएन, म अब न्यापबार तान्छु, यहाँनिर जान्छु, न्यापबार। ओके, न्यापबारमा मेरो यही न्यापबार होस्। ल, कपी गरेँ, अब यहाँनिर जान्छु, पेस्ट गरेँ है त। ल, न्यापबार मैले ताने। अब हेर्नुहोस् है, यहाँनिर न्यापबार ताने, यो मेरो न्यापबार त आयो। यहाँनिर कन्ट्रोल एक्स गर्छु, यहाँनिर चाहिँ लेख्छु। ल हेर्नुहोस् है, यो मेरो न्यापबार आयो, हो किन? अब न्यापबार आयो, यहाँनिर मैले कन्ट्याक्टको ठाउँमा बिजनेस गरेँ भने हेर्नुहोस् त, अब न्यापबार छैन। अब मैले के गर्नु पर्यो, यो चिज लगेर मैले बिजनेसमा पनि हाल्नु पर्यो, हो कि न भन्नुहोस् त, यहाँनिर हाल्नु पर्यो, ठिक छ, सेभ गर्नु पर्यो, पोर्टफोलियोमा पनि सेभ गर्नु पर्यो, ठिक छ। अब हेरौँ त, जस्तै बिजनेसमा पनि आयो, पोर्टफोलियोमा नि आयो, पोर्टफोलियोमा पनि आयो, कन्ट्याक्टमा पनि आयो, कन्ट्याक्ट्समा पनि आयो। तर आउन त आयो, तर यो चिज राम्रो हो कि होइन भन्नुहोस्?
होइन।
होइन। किन राम्रो होइन?
किन भन्दाखेरि अब
प्रत्येकको कोड लेख्नु पर्यो।
हेर्नुहोस् है, तपाईँले यो तिनवटा पेजमा हेर्नुभयो भनेदेखि यो बिजनेस पेजमा म बिजनेस लेखिदिन्छु, बिजनेस, अनि त्यसपछि यो चाहिँ पोर्टफोलियो, पोर्टफोलियो, पोर्टफोलियो।
रिपिट भयो नि त।
हेर्नुहोस् है, यो तिनवटा पेजमा हाम्रो यति मात्रै डिफ्रेन्ट हो, यति मात्रै। यो पोर्टफोलियो पेजमा पोर्टफोलियो छ, बिजनेस पेजमा बिजनेस छ, कन्ट्याक्ट पेजमा कन्ट्याक्ट छ, यति मात्र फरक हो। तर हामीले यो कोड सबै लेख्यौँ, यहाँ यो कोड सबै लेख्यौँ। यो राम्रो चिज हो त भन्नुहोस् त? अभियसली होइन।
हामी के चाहन्छौँ भनेदेखि यो म एकचोटि लेखौँ, जुन कोड यहाँनिर चाहिन्छ यो कोड मलाई यहीँ चाहिन्छ भनेदेखि त्यो कोड म एकचोटि युज गर्छु, एकचोटि लेख्छु र त्यही कोडलाई मैले चलाउन, त्यही कोडलाई यहाँनिर युज गर्न पाएको भए, यहाँनिर युज गर्न पाएको भए कति राम्रो हुन्थ्यो होला, ठिक छ, धेरै राम्रो हुन्थ्यो नि त। हो, त्यसैको लागि चाहिन्छ हामीलाई के चाहिन्छ? टेम्प्लेट इनहेरिटेन्स, ठिक छ। अब गर्ने के हो त? हेर्नुहोस् है, टेम्प्लेट इनहेरिटेन्समा गर्ने के हो म तपाईँलाई सिकाउँछु। टेम्प्लेट इनहेरिटेन्स कसरी लाउने भनेर सिकाउँछु। हेर्नुहोस् है, जुन कोड रिपिट हुन्छ, जुन कोड मल्टिपल ठाउँमा चाहिन्छ, ती कोडलाई तपाईँ लेख्नुहोस् base.html मा, base.html, ठिक छ। base.html मा लेख्नुहोस् र ती रिपिटेड कोडलाई चाइल्ड क्लासेसहरूमा, चाइल्ड HTML पेजमा लेख्नुहोस्। हाम्रो चाहिँ अब हामी के गर्छौँ, base.html मा रिपिटेड कोडहरू जस्तै न्यापबारका कोड युज लेख्छौँ। चाइल्ड हाम्रो HTML page के के हुनसक्छ? पोर्टफोलियो हुनसक्छ, बिजनेस हुनसक्छ, कन्ट्याक्ट पेज छ नि, यो मेरो चाइल्ड पेजमा म बेसलाई इनहेरिट गर्छु। इनहेरिट गर्नुको मतलब चाइल्डमा मेरो चाइल्ड स्पेसिफिक कोड पनि भयो, बेसका कोड पनि आयो, ठिक छ। अब कसरी गर्ने भन्ने कुरो भयो। हेर्नुहोस् कसरी गर्ने, पहिला base.html बनाउँ हामी। माई एपभित्र के त base.html, base.html। यो यसमा के हुन्छ, रिपिटेड कोडहरू आउँछन्, रिपिटेड कोड। फर इक्जाम्पल म बिजनेसको यस पेजमा आएँ, कन्ट्रोल ए गर्छु, कन्ट्रोल ए गर्छु, कन्ट्रोल सी गर्छु, अनि त्यसपछि base.html मा पेस्ट गरिदिएँ, ठिक छ। यो मेरो रिपिटेड कोड हो, ठिक छ। अहिलेको लागि मलाई यो चाहिएन, ठिक छ। यहाँसम्म ठिक छ। रिपिटेड कोड हेर्नुहोस् है। अब म यो base.html मा यो कोड केही लेख्दिनँ, यी सबलाई हटाइदिन्छु, कन्ट्याक्टमा सबलाई हटाइदिन्छु, पोर्टफोलियोमा सबलाई हटाइदिन्छु, मलाई चाहिँदैन। म के गर्छु, बेसमा छ, ठिक छ। अब बिजनेसमा इनहेरिट कसरी गर्ने हेर्नुहोस् है। इनहेरिट कसरी गर्ने बिजनेसमा, म चाहिँ यहाँनिर जान्छु, मलाई चाहिँ यो चिज चाहिँ चाहिन्छ, HTML फाइलको यो चिज चाहिन्छ। यो चिज चाहिँ मैले कुनै पनि HTML पेजमा लेख्नुपर्छ, मैले तपाईँलाई भनिसकेँ। हेर्नुहोस् है, percentage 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 extends extends, अनि त्यसपछि माई एपको base.html लाई एक्सटेन्ड गर्नु भनेको एक्सटेन्डले के गर्छ, इनहेरिट गर्छ। यति भए पुग्यो, यति भए पुग्यो, ठिक छ। यति भयो भने मेरो यो बेसको यो सबै कोडहरू बिजनेसले इनहेरिट गरेको छ। हेर्नुहोस् है, बेसले इनहेरिट गरेको छ। हेर्नुहोस् त, यो कहाँबाट आयो, यो कहाँबाट आयो?
बेसबाट।
बेसबाट। जस्तै कन्ट्याक्ट्समा छ त, छैन नि त। अब कन्ट्याक्टमा इनहेरिट गऱ्यो भने सिम्पली यो राख्छु, कन्ट्याक्ट्समा पेस्ट गरिदिन्छु, सकियो मेरो काम। इनहेरिट, हेर्नुहोस् इनहेरिट भयो। पोर्टफोलियोमा इनहेरिट गरेँ, ए मेरो पोर्टफोलियोमा इनहेरिट भयो, पोर्टफोलियोमा इनहेरिट भयो, ठिक छ। अब हेर्नुहोस्, अब यो त इनहेरिट भयो। अब हेर्नुहोस् है, यहाँनिर म गएँ base.html मा गएँ। base.html मा जानुभयो भने यहाँनिर न्यापबार पछाडि h1 मा मलाई चाहिँ बिजनेस पेजमा this is business page चाहिएला, ठिक छ।
कन्ट्याक्टमा this is contact page चाहिएला, पोर्टफोलियोमा पोर्टफोलियो चाहिएला। हेर्नुहोस्, this is business page मैले यहाँ लेखेँ भने के हुन्छ त मेरो? अब यहाँनिर हेर्नुहोस् त, this is business पेजै आयो। यहाँनिर कन्ट्याक्ट गयो भने पनि, कन्ट्याक्ट भयो भने कन्ट्याक्ट्स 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 आयो भने this is business page भयो। यो त मेरो कन्ट्याक्ट्समा कन्ट्याक्ट आउनु पऱ्यो, बिजनेसमा बिजनेस आउनु पऱ्यो, मेरो पोर्टफोलियोमा पोर्टफोलियो आउनु पऱ्यो नि त, हो कि होइन? हो कि होइन भन्नुहोस् त।
हो सर।
यस।
अब यो चिज यहाँनिर लेख्ने हो त, यो चिज यहाँनिर लेख्ने होला त?
यो यता चाहिँ।
भन्नुहोस् त। पोर्टफोलियोमा यहाँनिर पोर्टफोलियो पेज यसरी लेख्ने होला त? पोर्टफोलियो यसरी लेख्ने होला त?
त्यो पनि नपर्ला।
हेर्नुहोस् है, यो पनि होइन, यसरी लेख्ने होइन। हेर्नुहोस् है, बिजनेस पोर्टफोलियो यो यसरी लेख्ने होइन। के गर्ने त? हामीलाई त यहाँ त फरक फरक चाहियो नि त। के गर्ने हो थाहा छ? हेर्नुहोस्, बेसमा जाने र यसको ठाउँमा म ब्लक बनाउँछु। पर्सेन्टेज, हेर्नुहोस् है, पर्सेन्टेज पर्सेन्टेज ब्लक, यसको काम पनि भन्छु है। चाइल्ड ब्लक बनाएँ मैले, चाइल्ड ब्लक बनाएँ र म एन्ड ब्लक गरिदिन्छु। यति गर्ने हो यहाँनिर एन्ड ब्लक, ठिक छ। अब यसले के गर्छ भने नि, यहाँनिर मैले चाइल्ड ब्लक, हेर्नुहोस् है, ब्लकको नाम हेर्नुहोस्, चाइल्ड ब्लक अनि त्यसपछि एन्ड ब्लक, ठिक छ। यो चिज चाहिँ म कपी गर्छु, बिजनेसमा लान्छु, यहाँनिर पेस्ट गर्छु। यहाँभित्र चाहिँ म के लेख्छु, H1 खोल्छु, this is business page, ठिक छ। म पोर्टफोलियोमा गएँ, चाइल्ड ब्लक खोल्छु, this is, यो तपाईँलाई के गर्यो जस्तो लाग्छ होला। पोर्टफोलियो बेसमा ब्लक खोलेको छु, पोर्टफोलियोमा युज गरेँ, बिजनेसमा युज गरेँ, कन्ट्याक्टमा युज गर्छु। This is contact page, contact page हेर्नुहोस् है। अब हेर्नुहोस्, रिफ्रेस गरेँ, this is portfolio आयो। कन्ट्याक्टमा हेर्नुहोस्, कन्ट्याक्ट्समा हेर्नुहोस्, this is contact page आयो। बिजनेसमा हेर्नुहोस्, बिजनेसमा हेर्नुहोस्, this is business page. Business पेजमा यो इनहेरिट गरेको, यो बिजनेस पेजको स्पेसिफिक कोड। कन्ट्याक्टमा हेर्नुभयो भने यो इनहेरिट गरेको, यो कन्ट्याक्ट स्पेसिफिक हो। अब काम यसले कसरी गरेको भन्ने बुझाउँछु। बेसमा आउनुहोस्, यो ब्लक खोल्नु भयो नि, यो ब्लक बाहेकका है, यो ब्लक बाहेकका जति पनि छन् कोड, यसले यो एक्सटेन्डले इनहेरिट गर्छ, ठिक छ। यो चिज के हो भनेदेखि यहाँनेरि चाहिँ मेरो यो पेजलाई इनहेरिट गर्ने कोड जसले इनहेरिट गर्छ त्यसको स्पेसिफिक कोड चाहिँ यो कोड सहित यहाँनिर लेख्नु, ठिक छ। यो चिजलाई बिजनेसमा रेन्डर गर्नुभएको छ, बिजनेसमा इनहेरिट गर्नुभएको छ भने यो सबै बिजनेसले पाओस्, यहाँ चाहिँ बिजनेस स्पेसिफिक कोड आउँछ। कन्ट्याक्टले गर्नुभएको छ भने यो सबै कन्ट्याक्टले पाओस्, यहाँ कन्ट्याक्ट स्पेसिफिक पेज आउँछ। भेरी इम्पोर्टेन्ट, यो बाहेकका कोड चाहिँ इनहेरिट हुने हो, यो बाहेकका कोडहरू इनहेरिट हुने हो। अब यसको राम्रो एक्जाम्पल यहाँनिर टाइटल ट्यागमा हुनसक्छ। हेर्नुहोस् है, टाइटल ट्यागमा के गर्छु भनेदेखि म हेर्नुहोस् पर्सेन्टेज पर्सेन्टेज ब्लक खोलेँ, ठिक छ, ब्लक टाइटल ब्लक भनिदिन्छु, जेसुकै पनि हुनु पायो, ब्लकको नाम चाहिँ एउटै हुन चाहिँ पाउँदैन है। ब्लक खोलेँ, म यहाँ के गरिदिन्छु, म सिधै एन्ड ब्लक percentage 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 end block, ठिक छ। एन्ड ब्लक गरिदिएँ भनेदेखि अब म बिजनेस पेजमा आउँदाखेरि हेर्नुहोस् है, यहाँनिर टाइटल छ भने बिजनेस पेजमा आउँदाखेरि यहाँनिर छ नि, मलाई त बिजनेस पेजमा आउँदाखेरि यहाँ टाइटलमा त बिजनेसको टाइटल आउनु पर्यो नि, हो कि न? यहाँनिर बुटस्ट्र्याप डेमोको सट्टामा यहाँनिर बिजनेस पेज भयो भने बिजनेस आउनु पर्यो, कन्ट्याक्ट पेज भयो भने कन्ट्याक्ट आउनु पर्यो नि त। हो, त्यसको लागि म के गर्छु, म मेरो बिजनेस पेजमा जान्छु, सी गर्छु अथवा यहाँनिर पेस्ट गरेँ। मेरो ब्लगको नाम के हो? Title underscore blog, title blog, ठिक छ। दिस यहाँनिर म राख्छु बिजनेस, बिजनेस, सेभ गरेँ, बिजनेस, ओके। बिजनेस यहाँनिर H1 ट्यागमा बिजनेस आयो, कहाँनिर मिस्टेक भयो? ओके, यहाँ H1 ट्यागमा टाइटलमा, टाइटलभित्र H1 भयो, टाइटलभित्र H1 हुँदैन। हेर्नुहोस् त, बिजनेस आयो। अब मैले यही चिज केमा ल राख्छु? पोर्टफोलियोमा राख्छु। पोर्टफोलियोमा पोर्टफोलियो, ठिक छ। सेभ गर्छु, कन्ट्याक्टमा कन्ट्याक्ट्स सेभ गरेँ। हेर्नुहोस् त, अब बिजनेस पेजमा बिजनेस आयो, कन्ट्याक्टमा कन्ट्याक्ट्समा कन्ट्याक्ट्स आयो। यहाँनिर हेर्नुहोस्, पोर्टफोलियोमा पोर्टफोलियो आयो, पोर्टफोलियोमा पोर्टफोलियो आयो। जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ यो स्पेसिफिक कोड आउँछ, पेज स्पेसिफिक कोड आउँछ, त्यहाँ त्यहाँ चाहिँ चाइल्ड ब्लक खोल्ने, त्यहाँ त्यहाँ चाहिँ चाइल्ड ब्लक खोल्ने। बुझ्यो?
Yes sir.
Clear?
Yes sir.
Yes sir.
ल, इजी छ नि हैन? अब त्यसो भए जाउँ हामी टेम्प्लेट ट्याग्स। अल्छी त लागेको छैन नि?
छैन सर।
धेरै पछि पढेको हैन?
त्यही त।
सर, धेरै नै पछि भयो सर।
ओके, टेम्प्लेट ट्याग्स हेर्नुहोस् है। टेम्प्लेट ट्याग्सको काम के हो भनेदेखि मैले जस्तै ब्याकएन्डबाट, हेर्नुहोस् है, मैले ब्याकएन्डबाट डेटा पठाएँ। जस्तै मेरो ब्याकएन्डबाट डेटामा चाहिँ डी क्यापिटल आइपिएसएच स्मल छ, ठिक छ। मलाई चाहिँ यो चाहिँ के चाहियो, यसमा केही हेरफेर गर्नु पर्यो। म मेरो ओरिजिनल डेटामा हेरफेर गर्न चाहन्न, म चाहिँ तर डिस्प्ले गर्ने डेटामा चाहिँ हेरफेर हो भएर डिस्प्ले होस्, यो डिआइपिएसएच पुरै क्यापिटलमा आओस्, भिएसकेआर पुरै क्यापिटलमा आओस्, यस्तो चिज चाहन्छु भनेदेखि मैले युज गर्नुपर्छ टेम्प्लेट ट्याग्स। टेम्प्लेटको ट्याग्स चाहिँ टेम्प्लेट ट्याग्स, ठिक छ। मेरो ब्याकएन्डमा केही चेन्ज नगरिकन फ्रन्ट एन्डमा देखिने ठाउँमा केही चेन्जेस भएर देखियोस् भन्ने चाहन्छु भनेदेखि म युज गर्छु टेम्प्लेट ट्याग्स। हेर्नुहोस् है कति इजी छ। टेम्प्लेट ट्याग्सको सिन्ट्याक्स के हुन्छ भनेदेखि जस्तै यो भ्यालु, अनि त्यसपछि यो अर अपरेटर, अनि त्यसपछि फिल्टरको नाम, फिल्टरको नेम, अनि यो फिल्टरलाई argument, argument, argument. For example दिपेशमा चाहिँ म चाहिँ सब दिपेशलाई चाहिँ क्यापिटल होस्, भास्करलाई क्यापिटल होस् भन्ने चाहन्छु भनेदेखि एक्जाम्पल मेरो के हुनसक्छ, यो चाहिँ मेरो employees dot first name, अनि त्यसपछि अर अपरेटर, अनि त्यसपछि लोवर भन्ने फङ्सन छ, यो चाहिँ इनबिल्ट हो, इनबिल्ट हो, हेर्नुहोस् है, इनबिल्ट हो। फर इक्जाम्पल म home.html मा गएँ, यो मेरो के हो, के हो मेरो भ्यालु हो। भ्यालु पछाडि म के आउँछु बिटवाइज अर, त्यसपछि लोवर गरिदिएँ मैले, केही गर्नु परेन। लोवर गरिदिएँ भनेदेखि अब हेर्नुहोस् त सबै लोवरमा आयो, ठिक छ। अप्पर गरेँ भनेदेखि डट अप्पर गरेँ भनेदेखि सेभ, अप्पर गरिदिएँ भनेदेखि हेर्नुहोस् त अप्परमा आयो टेम्प्लेट। मेरो ब्याकएन्डमा यो दिपेश क्यापिटल छैन, मेरो यो क्यापिटल दिपेश क्यापिटल छैन है। टाइटल गरेँ भनेदेखि टाइटल गरिदिएँ भनेदेखि हेर्नुहोस् त फर्स्ट स्मल, फर्स्ट क्यापिटल, त्यसपछि स्मल, यो के हो टाइटल हो। अब यो दिपेशलाई म यो दिपेश पछाडि केही एड गर्न चाहन्छु, भास्कर पछाडि केही एड, केही डिफल्ट भ्यालु सबै डेटामा एड होस्, ब्याकएन्डमा एड नहोस् तर फ्रन्ट एन्डमा देखाउँदा एड होस्। म के गर्छु सिम्पली फर्स्ट नेममा के गर्छु हेर्नुहोस् त, एड भन्ने मेरो टाइटल ट्याग हो, के अरे ट्याग हो, टेम्प्लेट ट्याग हो। अनि त्यसपछि एडमा चाहिँ म बिसिटी डट डट बिसिटी सेभ गरेँ, रिफ्रेस गर्छु। Okay, requires two argument one provided भन्यो टेम्प्लेट ट्यागमा, एड रिक्वायर टु आर्गुमेन्ट अरे। यहाँ समथिङ केही होला, Add template tag tags in Django, add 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 add, okay add नरहेछ। यहाँनिर तपाईहरुलाई टेम्प्लेट ट्याग्सहरू के के इनबिल्ट टेम्प्लेट ट्याग्सहरू दिएको छ, तपाईहरुले युज गर्न सक्नुहुन्छ। पक्नुहोस् है, यो एडलाई हेरिहाल्नु, यो एड राम्रो छ जस्तो लाग्छ मलाई। यस्तो गरौँ, list of template tags in Django, okay 20 रोजमा स्पेस खै यहाँ त एडै देखाएको छैन, ज्याङ्गो ट्याग्स मात्रै छ, ज्याङ्गो टेम्प्लेट ट्याग्स कहाँ छ त? ओके यहाँनिर देखाएन, तपाईहरुले खोज्नु होला है। यसलाई दुईटा प्यारामिटर चाहिन्छ भन्यो, मैले ठ्याक्कै बिर्सेँ, म पनि हेरौँला, तपाईहरु पनि हेर्नु होला है त, ठिक छ, हुन्छ हुन्छ है। ल यहाँनिर जस्तै डेट छ नि, हायर डेट, हायर डेटमा यहाँनिर मलाई जहाँसम्म लाग्छ Y/M/D गऱ्यो भने इयर मन्थ डेट अनुसार आउनुपर्ने हो। यो रिफ्रेस गरौँ। ओके यो पनि नरहेछ, could not parse remainder YD, Y capital हो त, वाई क्यापिटल हो त, ओके, यहाँनिर डेट होला, सुरुमा डेट यस्तो चाहिँ होला, डेट होला, अनि यो चाहिँ why small होला। I don't know but let's see, होइन रहेछ, why save गरौँ, रिफ्रेस गरौँ, यो पनि होइन रहेछ। ओके ओके ओके, टाइम since छ त, टाइम सिन्स यस्तो टेम्प्लेट ट्याग्सहरू छ है। मैले हेर्नुहोस् त टाइम सिन्स, हेर्नुहोस् त 21 आवर, यहाँनिर हाम्रो डेट देखाइरहेको थियो नि, डेट देखाइरहेको थियो कहिले हायर भएको छ, 21 our 45 minutes अगाडि, 4 डेज 21 आवर्स अगाडि, 1 विक 5 डेज अगाडि, 21 आवर्स 44 मिनट्स अगाडि, 21 आवर्स 44 मिनट्स अगाडि यो हायर भएको है। हामीले डेट जे राख्यौँ त्यो हायर भएको, यो टाइम सिन्सले देखाएको हो। तपाईँले कुनै न्युज पढ्दाखेरि यति घन्टा अगाडि यति घन्टा अगाडि देखाउँछ नि, यो केले, यस्तो टेम्प्लेट ट्याग्सहरूले गरेर, बुझ्यो?
Yes sir.
Yes sir.
Time since है, यो टेम्प्लेट ट्याग्स हो। अब मैले तपाईँहरूलाई ज्याङ्गो पढाउँदा होस् या पाइथन पढाउँदाखेरि एउटा चिज बार बार भन्ने गरेको छु, जुन चिज ज्याङ्गो र पाइथनले बनाएर दिएको छ त्यो चिज हामी आफैले पनि बनाउन सक्छौँ, हो कि होइन भन्नुहोस् त? जुन चिज पाइथनले बनाएर दिएको छ अथवा ज्याङ्गोले बनाएर दिएको छ, यस्तो चिज हामी आफ्नै किन नबनाउने? म के चाहन्छु भनेदेखि यो डिआइपी यो नामको फर्स्टको तिनवटा क्यापिटल होस्, बाँकीको स्मल होस्। त्यो गर्नको लागि त हामीलाई डिफल्ट ऊ छैन नि त, टेम्प्लेट ट्याग छैन नि त। हो, त्यस्तो ट्याग्सहरू म आफैले बनाऊँ, ठिक छ? आफैले बनाउनको लागि के गर्ने, म मेरो एपमा आउँछु। हेर्नुहोस् है, my एपभित्र के गर्छु, म एउटा फोल्डर बनाउँछु। यो फोल्डरको नाम कम्पलसरी के हुनुपर्छ, टेम्प्लेट ट्याग्स नै हुनुपर्छ, टेम्प्लेट ट्याग्स नै हुनुपर्छ, ठिक छ? टेम्प्लेट ट्याग्स यो फोल्डरभित्र एउटा नयाँ फाइल, एउटा फाइल हुनैपर्छ। त्यो फाइलको नाम हो __init__.py। यो किन हो भन्नुहोस् त? यो फाइल किन चाहियो हो हामीलाई?
सिधै इनिसियलाइज होस् आफै, हामीले केही नगर्दै।
त्यो एउटा
लाइक
अर्को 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 पनि फङ्सन छ यसको, के होस्, अर्को पनि फङ्सन छ।
हामीलाई चाहिने सबै ऊ प्याकेजहरू अथवा ऊहरू चाहिँ यसमा लिएपछि अरूमा तान्न मिल्छ नि होइन?
ओ, यो चाहिँ मेरो टेम्प्लेट ट्याग्स भन्ने फोल्डर चाहिँ मेरो ज्याङ्गो, मेरो पाइथनले अथवा मेरो ज्याङ्गोले एज अ के बुझोस्, प्याकेज बुझोस्।
प्याकेज।
एक्ज्याक्टली, प्याकेज हुनको लागि __init__.py भन्ने खाली नै भए पनि यो चाहिन्छ भनेको हो कि होइन?
पाइथन प्याकेज।
हेर्नुहोस् है, हुन त पाइथन 3.6 भन्दा माथि आइसकेपछि यो पाइथनले चाहिँ कम्पलसरी गरेको छैन, __init__.py लाई कम्पलसरी गरेको छैन, डाइरेक्ट यसलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। तर ज्याङ्गोले अझै पनि केही ठाउँमा यसलाई कम्पलसरी गरेको छ, त्यो एउटा ठाउँ हो टेम्प्लेट ट्याग्स, यो हुनैपर्छ, ठिक छ? बुझिन्छ?
Yes sir.
ल, यहीभित्र यो फाइल मलाई चाहिँ केही गर्नु छैन, यो फाइलभित्र मलाई केही गर्नु छैन, जस्ट टेम्प्लेट ट्याग्सलाई मेरो प्याकेज होस् भनेर बुझाउनको लागि मात्रै हो।
Yes sir.
अब मेरो चाहिँ यहाँनिर गएपछि म नयाँ फाइल बनाउँछु, कस्टम फिल्टर्स अथवा ट्याग्स, custom filters.py। तपाईँले कहीँ कतै यो फिल्टर्स भनेर देख्नुभयो भने त्यही template tag, custom template tags नै हो है, फिल्टर्स नै हो, बुझिन्छ
Yes sir.
है? फिल्टर्समा अब म आफ्नै फिल्टर्स बनाउँछु। आफ्नै फिल्टर्स बनाउनको लागि मैले टेम्प्लेट भन्ने चाहिँ इम्पोर्ट गर्नुपर्छ, फ्रम ज्याङ्गो इम्पोर्ट टेम्प्लेट, ठिक छ? अनि त्यसपछि रजिस्टर भन्ने भेरिएबलमा म टेम्प्लेटको लाइब्रेरी कल गर्छु, ठिक छ?
यो चिज चाहिँ तपाईलाई चाहिन्छ, किनकि तपाईको टेम्प्लेट ट्याग्स त रजिस्टर गर्नुपर्छ नि, त्यसको लागि यो फङ्सन काम लाग्छ, ठिक छ। अब म सिम्पली टेम्प्लेट ट्याग्स कसरी बनाउँछु, फङ्सन बनाउने हो। डिफाइन फर्स्ट थ्री अप्पर, अप्पर भन्ने मैले फङ्सन बनाएँ। यसमा चाहिँ म एउटा प्यारामिटर चाहिन्छ मलाई भ्यालु भन्ने, यो जस्ट नेम मात्र हो है पाइथनको रिभिजन। अब म रिजल्ट भन्नेमा भ्यालुलाई चाहिँ यहाँ आएको नेम भन्ने भ्यालु आएको छ भने त्यो भ्यालुलाई चाहिँ के गर्नु, स्लाइस गर्नु। स्लाइस अपरेटर यो हो किन, 0 देखि n-1 तिनवटा डिजिटलाई स्लाइस गर्नु र तिनवटा डिजिटलाई के गर्नु, अप्पर गरिदिनु, अप्पर गरिदिनु, ठिक छ। रिटर्न रिजल्ट, ठिक छ, रिटर्न रिजल्ट। अब मैले यसलाई त रजिस्टर गर्नु पर्यो नि। रजिस्टर गर्नको लागि सिम्पली तपाईले चाहिँ यसो गर्न पनि पाउनुहुन्छ। सिम्पली यसो गरेर के गर्न सक्नुहुन्छ, हाम्रो रजिस्टर भन्ने भेरिएबल छ नि त, रजिस्टर डट फिल्टर, अनि त्यसपछि यो मेरो टेम्प्लेट फिल्टरको नाम अथवा टेम्प्लेट ट्यागको नाम name equals to F3 first 3 upper, यस्तो गर्न पनि पाउनुहुन्छ। यो गरे पनि हुन्छ, अथवा राम्रो प्र्याक्टिस चाहिँ डेकोरेटर, हामीले डेकोरेटर डिटेलमा पढिसकेका छौँ, डेकोरेटर युज गर्न पनि सक्नुहुन्छ। यहाँनिर फङ्सन गरेर चाहिँ अनि यहाँनिर कल पनि गर्नुपर्छ है, फङ्सन बेस्ड हुँदा चाहिँ यहाँनिर कल पनि गर्नु पर्यो। ल, फङ्सन डाइरेक्ट यसरी गर्नुहोस् अथवा decorator at register dot filter, अनि त्यसपछि name equals to name चाहिँ मेरो के छ F3 upper भनेर राखिदिन्छु, F3 upper. यहाँनिर चाहिँ नेम आउँदैन है, यो नेम प्यारामिटर हुँदैन। या त तपाईँले यसरी रजिस्टर गर्नुहोस्, यो डिएफको ठ्याक्कै तल रजिस्टर डट फिल्टर, यो मेरो फिल्टरको नाम, अनि यो फिल्टर कल हुँदाखेरि कुन फङ्सन एक्जिक्युट गर्नु, यो फङ्सन एक्जिक्युट गर्नु। त्यही चिज डेकोरेटर युज गर्दा रजिस्टर डट फिल्टर, ठिक छ, अनि त्यसपछि नेम चाहिँ F3 upper, यो फिल्टर कल गर्नुभयो भने यो फङ्सन एक्जिक्युट गर्नुहोस् भनेर मैले रजिस्टर गरेको। मेरो अब मेरो ज्याङ्गोमा चाहिँ जुन हाम्रो भर्चुअल इन्भाइरोमेन्ट छ त्यो खोल्नुभयो भने ज्याङ्गो फोल्डरभित्र टेम्प्लेट ट्याग्स एन्ड फिल्टर्स भन्ने फिल्टर भन्ने फोल्डर छ, त्योभित्र F3 upper भन्ने कहीँ कतै मेरो फिल्टर रजिस्टर भएको छ, ठिक छ। सेभ गरेँ। यो सेभ गरेपछि अब हेर्नुहोस् रमाइलो, तपाईँले यो फिल्टरलाई बेसमा कल गर्न पाउनुहुन्न। हेर्नुहोस् है, बेसमा कल नगर्नुहोला, काम गरेछ भने पनि नगर्नुहोला, ठिक छ। म होममा आउँछु, मलाई के चाहियो, फर्स्ट नेमको फर्स्ट 3 क्यापिटल होस्। म सिम्पली कसरी गर्ने, यो गर्नु, अनि त्यसपछि मेरो नाम, फिल्टरको नाम F3 upper, यही हो नि मेरो फिल्टरको नाम, कस्टम फिल्टरको नाम F3 upper हो, F3 upper, F3 upper गरेँ। तर यत्तिकै चल्दैन म यो, एक के गर्नुपर्छ, यसलाई चाहिँ के गर्नुपर्छ, लोड गर्नुपर्छ, यसलाई लोड गर्नुपर्छ। लोड जहाँ गरे पनि हुन्छ, तर यो युज गर्नुभन्दा पहिला गर्नुपर्छ। म सिम्पली यहीँनिर लोड गरिदिन्छु, पर्सेन्टेज पर्सेन्टेज लोड, मेरो फिल्टरको नाम, फिल्टर फाइलको नाम के छ, कस्टम अनि FILTERS filters, मेरो यो CUST underscore filters, CUST underscore filters. अब चाहिँ if everything goes well मेरो काम गर्नुपर्छ। Okay, CUST filters is not a registered tag library, यो मेरो यहाँनिर भयो तर मेरो रजिस्टर भएन, मेरो रजिस्टर भएन। हेर्नुहोस् है, मेरो रजिस्टर भएन, मेरो कहीँ कतै सेभ गर्न बाँकी छ, छैन। Load custom filters CUST FILTERS, मेरो पाइथनको my एपको टेम्प्लेट ट्याग्सभित्र CUST underscore filters, CUST अन्डरको फिल्टरभित्र register dot filter, अनि त्यसपछि फिल्टरको नेम चाहिँ F3 upper, F3 upper भयो। रिजल्ट इक्वल्स टु यहाँ आएको भ्यालुलाई, यो आएको भ्यालु भनेको चाहिँ हाम्रो यो फर्स्ट नेम हो, फर्स्ट नेमको तिनवटा उ गर्नु अनि यो गर्नु, ठिकै छ त, कोड ठिक छ है, कोड ठिक छ। काहीँ कतै के भयो हेरौँ है त। जस्तै म यो युज नगरिकन म रजिस्टर चाहिँ युज गर्छु है त, भइहाल्छ कि। तर यो राम्रो प्र्याक्टिस हो, यो माथिको राम्रो प्र्याक्टिस हो। सेभ गरेँ, म यहाँनिर जान्छु, रिफ्रेस गर्छु, कहीँ कतै सेभ भएन जस्तो लाग्यो। म यहाँ चाहिँ कन्ट्रोल सी गर्छु, म सिएलएस गरिदिन्छु, कहिलेकाहीँ यसले गरेर पनि हुनसक्छ। रिफ्रेस गर्छु, ल भयो। हेर्नुहोस् त, डिआइपी भिएएस आइएसएच एनआइके। अब म अगाडिकोबाट गर्छु है त, म यो यसलाई कमेन्ट गरिदिन्छु, यसलाई चाहिँ अनकमेन्ट गरिदिन्छु, ठिक छ। म चाहिँ मेरो सर्भरलाई क्लोज गर्छु र फेरि रन गर्छु, रन गरिदिन्छु, रन भयो। अब मेरो रिफ्रेस, ल चलिरहेछ। अब म डिआइपी अनि यहाँ इएसएच त स्मलमा चाहियो नि, इएसएच त स्मलमा चाहियो नि। म के गर्छु, भ्यालु यो dot upper plus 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 value, अनि त्यसपछि कहाँदेखि थ्रीदेखि कहाँसम्म, लास्टसम्म, लास्ट छ भने यतिकै छोड्दै भयो। सेभ गरिदिन्छु, ल रिफ्रेस, हेर्नुहोस् त, डिआइपी इएसएच, इएसएच स्मलमा छ, केआर स्मलमा छ, यहाँ ए भन्दा तिनवटा पछाडि स्मलमा छ, यहाँ तिनवटा शब्द तिनवटा लेटर पछाडि स्मलमा छ, यहाँ तिनवटा पछाडि स्मलमा छ, ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, मैले कुनै नेम एड गरेँ भने पनि त्यसरी नै आउँछ। जस्तै प्रज्ञान सपोज थापा, ठिक छ, प्रज्ञान थापा होइन, अधिकारी लेखौँ, अधिकारी लेखौँ, pragyan@gmail.com, phone number 987650000999। Okay, hire date कुनैमा 1/19 होइन, 2024 कति भनेदेखि 11/11/29, जब टाइटल म्यानेजर राखेँ। सेभ गरेँ भने हेर्नुहोस् त, पिआरए क्यापिटल यो स्मल, हेर्नुहोस् त, यो 2 मन्थ्स अगाडि हायर भएको रहेछ, ठिक छ। प्रज्ञानजी 2 महिना अगाडि हायर हुनुभएको रहेछ, बुझ्यो,
Yes sir.
ठिक छ। ल अब लास्ट एउटा हेरिहालौँ, template tags for URL, template tags for URL। हेर्नुहोस् है, टेम्प्लेट ट्याग्स फर युआरएल भनेको हामीले युआरएलमा पनि टेम्प्लेट ट्याग्स लगाउन सक्छौँ। जस्तै र यो लगाउनै पर्छ, लगाउनु होला है। जस्तै फर इक्जाम्पल म कन्ट्याक्टमा गएँ, ठिक छ, अथवा म बेसमा जान्छु। हेर्नुहोस् है, बेसमा जाँदाखेरि जस्तै यहाँनिर बेसमा नेपबारमा जाँदाखेरि होम छ है। जस्तै यहाँ एचआरएफमा यहाँनिर म डाइरेक्ट कसरी जान सक्छु भनेदेखि नि म मेरो एपभित्र स्ल्यास स्ल्यास गर्दै जान सक्छु। तर त्योभन्दा राम्रो हामीले युआरएल्समा नाम दिएका छौँ नि, कसरी युज गर्ने हेर्नुहोस् त, urls.py, urls.py, मेरो urls.py युआरएल्समा नाम दिएको छु नि, यो नामको आधारमा डाइरेक्ट टेम्प्लेट ट्याग लगाउन सक्छु। यसको बारेमा हामीले पहिला पनि अलिकति चर्चा त गरिसकेका छौँ, ठिक छ। बेसमा म के गर्छु हेर्नुहोस् है, म percentage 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 युआरएल अनि कसरी दिने, होम होम, ठिक छ। यसरी सिम्पल। यो भनेको टेम्प्लेट ट्याग हो, युआरएल टेम्प्लेट ट्याग, ठिक छ, अथवा टेम्प्लेट ट्याग्स फर युआरएल। यहाँनिर लिङ्कको सट्टा म बिजनेस दिन्छु, सरी बिजनेस, यहाँनिर म बिजनेस दिन्छु, बिजनेस दिन्छु। अनि त्यसपछि यहाँनिर एक्सनमा ओके, यो ड्रप डाउन भयो यहाँनिर, ल यति भयो भइहाल्यो। तपाईँले यो मिलाउनु होला है। ल म चाहिँ यहाँनिर जान्छु, हेर्नुहोस् त बिजनेस। अब बिजनेसमा जानुभयो भने हेर्नुहोस् त बिजनेस, होममा जानुभयो भने होम, ठिक छ। कन्ट्याक्ट्समा जानुभयो भने कन्ट्याक्ट्समा जानुभयो भने कन्ट्याक्ट्समा जानुभयो अनि तपाईँले बिजनेस थिच्नुभयो भने बिजनेस पेजमा जान्छ। हेर्नुहोस्, this is business page. बुझ्यो?
Yes sir.
Yes sir.
Clear?
Yes sir.
ल त्यसो भए आजलाई यति गरौँ। आज हामीले टेम्प्लेट्सका बारेमा हेऱ्यौँ। टेम्प्लेट्समा हामीले तीन चिज हेऱ्यौँ। टेम्प्लेट्समा एउटा टेम्प्लेट इनहेरिटेन्स हेऱ्यौँ, प्यारेन्ट क्लास बनाउने, चाइल्ड क्लास बनाउने, अथवा बेस बनाउने अनि त्यसपछि त्यसलाई एक्सटेन्डले इनहेरिट गर्ने, एक्सटेन्ड किवर्डले इनहेरिट गर्ने, अनि त्यसपछि बेसमा ब्लकको नाम बनाएर ठाउँ छोडिदिने, यो ठाउँमा चाहिँ के त चाइल्ड स्पेसिफिक कोड आउँछ भनेर चाइल्डमा चाहिँ त्यही ब्लक ल्याएर त्यहाँभित्र लेख्नुभयो भने चाइल्ड स्पेसिफिक कोड हुन्छ। टेम्प्लेट फिल्टर्स भनेको हामीले चाहिँ ब्याकएन्डको डेटालाई छेडखानी नगरिकन फ्रन्ट एन्डमा देखाउँदा केही अर्कै तरिकाले देखाउन मन लाग्यो भनेदेखि टेम्प्लेट फिल्टर्स युज गऱ्यौँ। टेम्प्लेट फिल्टर दुई प्रकारका छन्, एउटा इनबिल्ट फिल्टरहरू छ र अर्को हामी आफैले फिल्टर बनाउन सक्छौँ, त्यसलाई हामी कस्टम फिल्टर्स भन्छौँ। इनबिल्ट फिल्टर्स जस्तै लोवर भयो, अप्पर भयो, टाइम सिन्स भयो, डेट छ, एड भन्ने छ, तपाईँहरूले एक्सप्लोर गर्नुहोला। कस्टम फिल्टर्स हामीले फर्स्ट थ्री अप्पर भनेर कस्टम फिल्टर्स बनायौँ। Template tags for URL, template tags यो पनि टेम्प्लेट ट्याग्स नै हो, दुईवटा कर्ली ब्रेसेस पनि टेम्प्लेट ट्याग्स हो, यो पनि टेम्प्लेट ट्याग्स हो है। हामीले टेम्प्लेट ट्याग्स फर युआरएल भनेर चाहिँ के गर्यौँ, पर्सेन्टेज, ठिक छ, अनि युआरएल, अनि त्यसपछि युआरएल भित्र दिएको नाम चाहिँ हामीले यहाँ युज गर्यौँ, जसको कारणले हामी स्पेसिफिक हामीले चाहेको पेजमा रिडाइरेक्ट हुन सकेका थियौँ, ठिक छ। हामीले यहाँसम्म पढ्यौँ। अब भोलिको क्लासमा चाहिँ हामी पढ्छौँ भेरी इम्पोर्टेन्ट सेसन म्यानेजमेन्ट, ठिक छ। सेसन म्यानेजमेन्ट, तपाईँले सेसन सुन्नुभएको होला, कुकिज सुन्नुभएको होला, सेसन एपिआई सुन्नुभएको होला, ठिक छ, सेसन एपिआई सुन्नुभएको होला। यी चिज हामी भोलि कुरा गर्छौँ, भेरी इम्पोर्टेन्ट, ठिक छ। किन यो सेसन चाहिएको हो? किनकि हाम्रो रिक्वेस्ट के छ, स्टेटलेस छ, स्टेटलेस छ। अझ तपाईँहरूले कम्प्युटर नेटवर्क कलेजमा राम्ररी पढ्नुभएको भए तपाईँले एउटा प्रोटोकल पढ्नुभएको थियो, एचटिटिपी प्रोटोकल। एचटिटिपी प्रोटोकलको फर्स्ट डेफिनेसनमै this protocol is stateless protocol भनेर पढ्नुभएको थियो, ठिक छ। स्टेटलेस प्रोटोकल भनेर पढ्नुभएको थियो, ग्यारेन्टी पढ्नुभएको थियो। यो नपढिकन यो चिजै पढिँदैन। स्टेटलेस किन यसलाई स्टेटलेस भनिएको हो भनेर त हुन त तपाईँहरूलाई पहिले थाहा छ होला, तैपनि भोलि म यो एचटिटिपी प्रोटोकल स्टेटलेस भएको कारणले हामीलाई चाहिएको हो सेसन, हाम्रो वेबमा हामीलाई चाहिएको हो सेसन, ठिक छ। यसका बारेमा भोलि कुरा गर्छौँ। भोलि सकिसकेपछि पर्सि त अनि त्यसपछि युजर अथेन्टिकेसन आइहाल्छ, बुझिन्छ?
Yes sir.
Yes sir.
ल त्यसो भए भोलि भेटौँला है त।
Okay sir.
Okay sir.
Okay sir.
ल good night,
Good night. Good night everyone.
Good night sir.
Night sir. Good night.
Bye.
Good night.